हिसाबले पनि यो इम्पोर्टेन्ट टपिक हो भन्दाखेरि तपाईहरुको हरेक काम त हामी डेट अनुसार क्यालेन्डर अनुसार नै गर्छौँ नि त हैन। जस्तो खरिदारको प्रथम पत्रको एक्जाम के त वैशाख यति गते भनेपछि मैले त्यति बेलासम्म के गर्नु पर्यो त, त्योभन्दा 4-5 दिन अगाडिसम्म जीके आइक्यूको कोर्स चाहिँ के गर्नु पर्यो, एकचोटि कम्प्लिट गर्नु पर्यो। अन्तिमको 2-3 दिन सर रिभाइज गर्नु पर्यो। अब एक दिन आफ्नो सेन्टर कहाँ छ त्यहाँ ट्राभल गर्नु पर्ला, के गर्नु पर्ला, त्यसको लागि समय छुट्याउनु पर्यो भनेपछि सबै काम त हामी के गर्छौँ, डेट अनि क्यालेन्डर अनुसार गर्छौँ। त्यही भएर पनि क्यालेन्डर, डेट एन्ड क्यालेन्डर एकदम महत्त्वपूर्ण टपिक हो है त। त्यसमा अब यो क्यालेन्डर हेर्नुहोस् त, यो क्यालेन्डरको कुरा गर्दै गर्दा है, यो क्यालेन्डरको कुरा गर्दै गर्दा तपाईहरुले के बुझ्नु पर्यो भने यो क्यालेन्डरमा चाहिँ एकदमै विश्वव्यापी रूपमा एकदमै बढी युज हुने क्यालेन्डर चाहिँ कुन हो भन्दाखेरि हेर्नुहोस् त, ग्रेगोरियन क्यालेन्डर। के हो त? अब हामीले नेपाली क्यालेन्डर अनुसारको पढ्नु पर्दैन है, हामीलाई त्यो सोध्ने पनि होइन। ल हामीले के त बुझ्नु पर्यो, ग्रेगोरियन क्यालेन्डर। के अरे? Gregorian calendar. यो भनेको चाहिँ कसले डिजाइन गरेका थिए भन्दा फादर हेनरी ग्रेगोरी भन्ने व्यक्तिले के गरेका थिए त, यो क्यालेन्डर चाहिँ डिजाइन गरेका थिए। यो क्यालेन्डर डिजाइन गर्दै गर्दा उनको बेसिक एजम्पसन चाहिँ के थियो भने क्यालेन्डरको पहिलो बार अर्थात् 1 जनवरी 1 एडी चाहिँ के थियो त, जिसस क्राइस्टको जन्मबार थियो। र यो चाहिँ के थियो त भन्दाखेरि मन्डे थियो भन्ने एज्युम गरेर चाहिँ यो क्यालेन्डर बनाइएको थियो। ठिक छ, बुझ्नुभयो? ग्रेगोरियन क्यालेन्डर कसले, अब नाम त जरुरी भएन, फादर पास्टर हेनरी ग्रेगोरीले डिजाइन गर्नुभएको थियो भने यो क्यालेन्डरको डिजाइन चाहिँ कुन आधारमा भन्दा क्यालेन्डरको पहिलो तारिख भनेको 1 जनवरी 1 एडी भनेको चाहिँ यो जिसस क्राइस्टको जन्मबार थियो र यो चाहिँ के हो त, सोमबार हो भन्ने अजुम्सनमा चाहिँ क्यालेन्डर तपाईँहरूको के भएको हो त, डिजाइन भएको। भनेपछि ग्रेगोरियन क्यालेन्डर अनुसार हप्ताको पहिलो बार कुन हुन्छ भन्दाखेरि सोमबार है त। ग्रेगोरियन क्यालेन्डर अनुसार हप्ताको पहिलो बार के भन्दाखेरि सोमबार हुन्छ। जस्तो हप्तामा त सातैवटा बार हो जुनसुकै क्यालेन्डरमा पनि। त्यसो भने अब ध्यान दिएर सुन्नुहोस् त तपाईँहरूले, जस्तो 1 2 3 4 5 6 7 बार हो। त्यसो भने पहिलो बार भनेको तपाईँहरूको के हो त, मन्डे हो। अनि यो के हो त, दोस्रो बार भनेको ट्युजडे, यो भनेको वेनसडे, यो भनेको थर्सडे, यो भनेको फ्राइडे, यो भनेको स्याटरडे, अनि यो भनेको के त, 7 तारिख भनेको के भयो त, सन्डे भयो है। 7 तारिख भनेको सन्डे, ठिक छ। सातौँ बार भनेको सन्डे, ठिक छ। हेर्नुहोस् त, पहिलो बार भनेको मन्डे, दोस्रो भनेको ट्युजडे, तेस्रो वेनसडे, चौथो थर्सडे, पाँचौँ फ्राइडे, छैटौँ स्याटरडे, सातौँ सन्डे। अब 8 तारिखमा, 8 तारिख कहाँ आउँछ भन्नुहोस् त, 7वटा बारपछि त पुनः फेरि के हुन्छ त, यही साइकल चल्ने हो। अब 8 तारिखमा मन्डे आयो, 9 तारिखमा ट्युजडे, 10 तारिखमा वेनसडे, 11 तारिखमा थर्सडे, 12 तारिख यो भयो, 13 तारिख यो भयो, 14 तारिख यो भयो, ठिक छ। अब फेरि के हुन्छ, 15 तारिख, हेर्नुहोस् त, 15 तारिख, 16 तारिख, 17 तारिख, 18 तारिख, 19 तारिख, 20 तारिख, 21 तारिख भनेर यसरी आउँछ नि त। भनेपछि अब यहाँबाट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् त साथीहरू, जस्तो मन्डे 1 तारिखमा आएको मन्डे कति तारिखमा आयो, 8 तारिखमा आयो। कति दिनपछि आयो भन्नुहोस् त, कति दिनपछि आयो, 7 दिनपछि आयो भन्न मिल्छ कि मिल्दैन? मिल्छ। के हो त, 7 दिनपछि। अब सातौँ बार भन्दा त सन्डे नै हो, बुझ्नुभयो? हेर्नुहोस् त, जस्तो 1 तारिखमा के हो त, यदि तपाईँको मन्डे हो भने हेर्नुहोस् त, पहिलो बार भनेको मन्डे हो भने सातौँ बार फेरि मन्डे होइन, बुझ्नु भने आठौँ बार चाहिँ के हुन्छ भने 7 दिनपछि रिपिट हुने क्या, बुझ्नु भने 7 दिनको दिन होइन, 7 दिन पछि तपाईँको रिपिट हुने हो, ठिक छ। भनेपछि हेर्नुहोस् त, 1 तारिखमा आएको मन्डे 8 तारिखमा, फेरि 8 तारिखमा आएको मन्डे 15 तारिखमा पनि आयो कि आएन? भनेपछि हेर्नुहोस् त, हप्ताको हरेक बार 7 दिनपछि आफै रिपिट हुन्छ भन्न मिल्यो कि मिलेन? मिल्यो। त्यसो भने हेर्नुहोस् त, यहाँ 2 तारिखबाट 9 तारिख भनेको नि 7को ग्याप, 9बाट 16 भनेको नि 7कै ग्यापमा आयो कि आएन? हेर्नुहोस् त। अब त्यसै गरी 3बाट 10 7को ग्यापमा, 10बाट 17 पनि 7कै ग्यापमा, 4बाट 11 भनेको 7को ग्यापमा, 11बाट 18 पनि 7कै ग्यापमा आयो। त्यसै गरी हरेक बार तपाईँले हेर्नुहुन्छ भने के देख्नुहुन्छ, 7 दिनपछि आफै के हुन्छ त, यो रिपिट हुन्छ भनेर भन्न सकिन्छ, ठिक छ। हप्ताको हरेक बार के हुन्छ अरे, 7 दिनपछि चाहिँ के हुन्छ, आफै रिपिट हुन्छ भनेर भन्न मिल्यो कि मिलेन भन्नुहोस् त? मिल्यो? मिल्यो कि मिलेन? ल भन्नुहोस्। हप्ताको हरेक बार के हुन्छ, 7 दिनपछि आफै रिपिट हुन्छ भन्न मिल्यो। त्यसो भने अब तपाईँले ध्यान दिएर सुन्नुहोला, 7को हेर्नुहोस् त, हप्ताको हरेक बार 7 दिनपछि आफै रिपिट हुन्छ भनेपछि अब हेर्नुहोस् त, यो ग्रेगोरियनको पहिलो दोस्रो भनेको हाम्रोसँग रिलेट गरेर हेर्दा हाम्रो पहिलो बार भनेको त मन्डे हो, भनेपछि ग्रेगोरियनको पहिलो बार त हाम्रो पहिलो बार भन्दा एक दिन प्लस हो नि त। भनेपछि तपाईँले के बुझ्नु होला भने हेर्नुहोस् है, के बुझ्नु होला भने ग्रेगोरियनको ग्रेगोरियनको डेट हेर्नुहोस् त, ग्रेगोरियन क्यालेन्डरको बार भनौँ, डेट नभनौँ, ग्रेगोरियन क्यालेन्डरको बार चाहिँ के त, यो चाहिँ के हुन्छ भन्दा हाम्रो बारभन्दा के हुन्छ, एक दिन प्लसवाला बार हुन्छ। जस्तो हाम्रो पहिलो बार भनेको सन्डे हो, ग्रेगोरियनको बार निकाल्न सन्डेमा एक जोड्नु के आयो त, मन्डे आयो कि आएन? आयो। जस्तो ग्रेगोरियनको चौथो कुन हो भनेर भन्यो भने हाम्रो चौथो सम्झिने के हो, बुधबार हो। हाम्रो चौथो बार त बुधबार हो, बुधबारमा एक जोड्ने। हेर्नुहोस् त चौथो बार भनेको बिहिबार आयो कि आएन? आयो। अब हेर्नुहोस् त ग्रेगोरियनको सातौँ बार के भन्दा हाम्रो सातौँ बार त शनिबार हो, हाम्रोमा के जोडिदिने, एक जोडिदिने, ग्रेगोरियनको बार आयो कि आएन? आयो। यति कुरा बुझ्नुहुन्छ। ग्रेगोरियन क्यालेन्डर अनुसारको बार र हाम्रो क्यालेन्डर अनुसारको बारमा के सम्बन्ध रहेछ भन्दा ग्रेगोरियन क्यालेन्डरको बार चाहिँ हाम्रो बारमा एक जोड्दाखेरि आउँछ। यति कुरा क्लियर भयो कि भएन? भयो। यति कुरा तपाईँहरूलाई क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस् त। यति कुरा क्लियर भयो, यति बुझ्नु भएको छ? ल छिटो छिटो च्याटमा लेख्ने है, एक्टिभ हुने सबै साथीहरू, निधार बस्ने होइन है, एकदम एक्टिभ हुनु पर्यो क्लासमा चाहिँ सबै साथीहरू एकदम एक्टिभ हुनु पर्यो। ल यति कुरा बुझ्नु भएको छ है, तपाईँले यति कुरा बुझ्नु भएको छ। त्यसो भने अब यसमा आउँछ अड्डेको कुरा आउँछ। हप्ताको हरेक बार त 7 दिनपछि आफै के हुँदो रहेछ, रिपिट हुँदो रहेछ है। हप्ताको हरेक बार त के हुन्छ त 7 दिनपछि आफै रिपिट हुन्छ भनेपछि अड्डे भनेको के हो भने कतिवटा कम्प्लिट हप्ता बित्यो, त्यो कम्प्लिट हप्ता बितेर जति दिन एक्स्ट्रा रह्यो त्यसलाई हामी के भन्छौँ त अड्डे भन्छौँ। अथवा 7ले भाग गर्दा कति रिमाइन्डर आउँछ त्यसलाई हामी के भन्छौँ, अड्डे भन्छौँ है। अड्डे भनेको के हो त भन्दा रिमाइन्डर अब्टेन्ड, रिमाइन्डर के त obtained, remainder obtained when any number, when any number, when any number is divided by 7। कुनै पनि सङ्ख्यालाई 7ले भाग गर्दा जति शेष बाँकी रहन्छ त्यसलाई हामी के भन्छौँ त अड्डे भनेर भन्छौँ। ठिक छ। ल हेर्नुहोस् त के भयो, रिमाइन्डर कुनै पनि सङ्ख्यालाई 7ले भाग गर्दा जति शेष बस्छ त्यसलाई हामी अड्डे भन्छौँ। भनेपछि रिमाइन्डर कति कति रहन्छ त 7ले भाग गर्दा? हेर्नुहोस् त कुनै पनि सङ्ख्यालाई 7ले भाग गर्दा पर्फेक्टली भाग लाग्यो भने रिमाइन्डर 0 हुनसक्छ, रिमाइन्डर 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, 4 हुनसक्छ, 5 हुनसक्छ, 6 हुनसक्छ। जस्तो 13लाई 7ले भाग गर्नुभयो भने, नेपालीमै भनिरहेको छु त, भाषा त यो इङ्ग्लिस लेखे पनि नेपालीमा पनि भनिरहेको छु त, कति नेपाली नेपाली नभन्नु न, क्वेसनै इङ्ग्लिसमा सोधिरहेको छ कतिपय गण्डकीहरूको इक्जाममा हेर्नुहोस् त। फेरि अब नेपाली यति कुरालाई नेपाली र अङ्ग्रेजी भनेर नअल्झिनु है। क्वेसन इङ्ग्लिसमा सोध्यो भने के गर्नुहुन्छ त्यति बेला, सर कहाँ हुनुहुन्छ नेपालीमा भनिदिनु यो भन्नुहुन्छ। सामान्य कुरा हो, नेपालीमा बोलिरहेको छु, लेख्ने इङ्ग्लिसमा लेखे पनि नेपालीमा पनि भनिरहेको छु, त्यही भएर यति कुरा बुझ्नुहोस्। हेर्नुहोस् त रिसेन्ट एक्जाममा सोधेका क्वेसनहरू हेर्नुहोस् त नेपालीमा छँदै छैनन्, कतिपय 4 तह 5 तहमा सोधिएका क्वेसन पनि इङ्ग्लिसमा मात्रै छन्। त्यही भएर यति बेसिक कुरा तपाईँले बुझ्नुहुन्छ, बुझ्नुपर्छ, नेपालीमा बोली पनि रहेको छु है। ल त्यसो भए अब ध्यान दिएर सुन्नु होला। जस्तो 13लाई 7ले भाग गर्दा 7 एकान 7 कति बाँकी बच्यो, 6 बाँकी बच्यो। भनेपछि अब के भयो त 6सम्म म्याक्सिमम रिमाइन्डर हुनसक्छ 7ले भाग गर्दा। त्यसो भने अब 14लाई 7ले भाग गर्दा 7 दुना 14 रिमाइन्डर रहन्छ त रहँदैन। भनेपछि कुनै पनि सङ्ख्यालाई एनले भाग गर्नुभयो भने रिमाइन्डर कति, 0देखि सुरु भएर कतिसम्म त एन माइनस वानसम्म रिमाइन्डर हुनसक्छ भनेर हामी भन्न सक्यो कि सकिएन भन्नुहोस् त? सक्यो। कुनै पनि सङ्ख्यालाई 7ले भाग गर्दा 0देखि 6सम्म, 7भन्दा 1 कमसम्म रिमाइन्डर बच्न सक्छ भने कुनै पनि सङ्ख्यालाई एनले भाग गर्यो भने 0देखि एन माइनस वानसम्म चाहिँ के हुनसक्छ, रिमाइन्डर हुनसक्छ भनेर हामी भन्न सक्छौँ। ठिक छ, यति कुरा भयो। यहाँसम्म बुझ्नु भएको छ भनेपछि 7ले भाग गर्दा जति रिमाइन्डर आउँछ त्यो नै के हो त अड डे हो। भनेपछि क्यालेन्डरमा कहीँ पनि 7 भन्दा बढी के आयो त दिन आयो भने 7ले भाग गरिहाल्ने, जति रिमाइन्डर आउँछ त्यसलाई हामी के भन्छौँ त अड डे भनेर भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त अड डे भनेर भन्छौँ है। ल त्यसो भने अब यो अड डेको कन्सेप्ट पछि अब क्यालेन्डरमा एकदमै बुझ्नुपर्ने कुरा भनेको नर्मल इयर भनेको के हो र लिप इयर भनेको के हो, यो कुरा एकदमै बुझ्नु जरुरी छ है त। नर्मल इयर भनेको के र लिप इयर भनेको के, यतिलाई एकदमै तपाईँहरूले बुझ्नु जरुरी छ। ल त्यसो भने अब इयर भनेको, इयरको परिभाषा थाहा छ तपाईँहरूलाई, जिकेमा आसमर सरले पढाउनु पनि भएको छ होला। एक वर्षको अवधि भनेको कुनै पनि ग्रहको लागि एक वर्षको अवधि भनेको के हो भन्नुहोस् त? कुनै पनि ग्रहले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लाउँछ त्यो नै के हो त त्यो ग्रहको लागि एक वर्षको अवधि हो कि होइन भन्नुहोस् त? कुनै पनि ग्रहले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लाउँछ त्यो नै के हो त त्यस ग्रहको लागि एक वर्षको अवधि हो।
अब हरेक ग्रहले सूर्यको वरिपरि इक्वल टाइममा रिभोल्युसन गर्छन् त? गर्दैनन्। त्यो भएको कारणले गर्दाखेरि हरेक ग्रहको लागि एक वर्षको अवधि फरक फरक हुन्छ। त्यसो भने अब पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लाउँछ? एक्ज्याक्ट समय याद छ? भन्नुहोस् त। पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लगाउँछ? एक्ज्याक्ट टाइम याद छ तपाईँहरूलाई? पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न एक्ज्याक्ट टाइम 365 दिन हो। हेर्नु है, पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न कति समय लाउँछ? 365 दिन। हेर्नुहोस् है, 365 दिन 5 घन्टा 5 घन्टा 48 मिनट 48 मिनट के लगाउँछ त? 46 सेकेन्ड लगाउँछ। एक्ज्याक्ट डाटा बुझ्नुभयो? सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। पृथ्वीले सूर्यको वरिपरि एक फन्को मार्न कति लाउँछ त? 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाउँछ। त्यसो भने अब यहाँ ध्यान दिएर हेर्नुहोस्, अब हामी के गर्यौँ? हामी त मानव हौ, सबै कुरा हामी त सजिलो खोज्छौँ है। त्यसो भने अब हामीले के गरिदियौँ भन्दा यो 5 घन्टा 48 मिनट 46 सेकेन्ड छ नि, यसलाई हामीले के गरिदियौँ? इग्नोर गरिदियौँ। यसलाई हामीले के गरिदियौँ त? इग्नोर गरिदियौँ। यसलाई इग्नोर गरिसकेपछि हेर्नुहोस् त कति भयो बाँकी रह्यो? 365 दिन बाँकी रह्यो कि रहेन? हो। त्यही भएर हामी के गर्छौँ भने हामी हाम्रो सजिलोको लागि एक वर्षमा 365 दिन हुन्छ भनेर भन्छौँ। तर वास्तवमा एक वर्षमा 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड यति समय हो है त पृथ्वीको लागि। अरू अरू ग्रहको लागि जिकेमै पढ्नु होला, मैले यहाँ गराउँदिनँ है त। त्यसो भने अब हामीले के गर्यौँ भन्दै गर्दा हेर्नुहोस् त, कुनै एउटा वर्ष लिँदै गर्दा हेर्नुहोस् त, यो 5 घन्टा 48 मिनट 46 सेकेन्ड भनेको त करिब करिब हामीले 6 घन्टा इग्नोर गरियो भन्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, हामीले पहिलो वर्षमा हेर्नुहोस् त कति लिएनौँ? 5 घन्टा 48 मिनट 46 सेकेन्ड भनेको त करिब करिब 5 घन्टा 60 मिनटमा त अर्को 1 घन्टा हुन्थ्यो। भनेपछि 5 घन्टा 48 मिनट 46 सेकेन्ड भनेको त करिब करिब 6 घन्टा हामीले के गर्यौँ त? इग्नोर गर्यौँ। भनेपछि पहिलो वर्षमा कति घन्टा? 6 घन्टा हामीले इग्नोर गरिदियौँ। दोस्रो वर्षमा पनि हामीले के गरिदियौँ त? 6 घन्टा इग्नोर गरिदियौँ। तेस्रो वर्षमा पनि हामीले के गरिदियौँ? 6 घन्टा इग्नोर गरिदियौँ। अनि चौथो वर्षमा पनि हामीले 6 घन्टा इग्नोर गर्दै गर्दा यो चौथो वर्षमा पुगेपछि हेर्नुहोस् त कति एक्स्ट्रा आयो? 24 घन्टा एक्स्ट्रा आयो नि त। यो 24 घन्टा भने कति दिन हो भन्नुहोस् त? यो 24 घन्टा भने कति दिन हो त? 24 घन्टा भने कति दिन हो त? एक दिन हो कि भन्नुहोस् त? यो 24 घन्टा भने कति दिन हो त? एक दिन हो। अब हेर्नुहोस्, यो 6-6 घन्टा जुन तपाईँले इग्नोर गरिरहेको थियो नि, चौथो वर्षमा पुगेपछि त यो त 24 घन्टा बनिदिन्छ, जोडिँदै जोडिँदै 24 घन्टा बनिदिन्छ। त्यो 24 घन्टा भनेको त एक दिन हो नि त। हो, त्यही भएको कारणले गर्दा हामी के भन्छौँ भने हरेक 4-4 वर्षमा एउटा दिन के आउँछ? एक्स्ट्रा आउँछ। हो, यो एक दिन एक्स्ट्रा हुने इयरलाई हामीले के भन्छौँ त? लिप इयर भन्छौँ भनेर भन्नुको कारण यो हो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? लिप इयर किन 4-4 वर्षमा आउँदो रहेछ बुझ्नुभयो? मैले लजिक सहित तपाईँहरूलाई बताइदिएँ। करिब करिब जुन यो 6 घन्टा इग्नोर गर्नुभएको थियो, चौथो वर्षमा यो कुमुलेटिभ हुँदै हुँदै जोडिँदै जोडिँदै 24 घन्टा पुग्छ। 24 घन्टा भनेको त एक दिन नै भयो। त्यही भएर हरेक 4 वर्षमा के आउँछ त? लिप इयर आउँछ भनेर भने सुन्नु भएको छ नि। यो चाहिँ के हो त भन्दा नन सेन्चुरी इयरको केसमा हेर्नुहोस् त, नन सेन्चुरी इयरको केसमा तपाईँले के बुझ्नु पर्यो भने 4को टेबलमा जुन नन सेन्चुरी इयर पर्छ त्यो चाहिँ लिप इयर हो भनेर भन्न पाइयो क्या। त्यही भएर कन्सेप्ट बुझ्नुभयो। अनि यो एक दिन एक्स्ट्रा हुन्छ नि, यो कहाँ थपिन्छ त भन्दाखेरि महिनाहरूमध्ये जुन महिनामा सबैभन्दा कम दिन छ त्यसमा थपिन्छ हो। अनि सबैभन्दा कम त फेब्रुअरीमा हुन्छ, त्यही भएर लिप इयरको फेब्रुअरी 29 दिनको हुन्छ भनेर भन्नुको कारण यो पनि हो। ठिक छ, यहाँसम्म क्लियर छ कि छैन कन्सेप्ट भन्नुहोस् त? यहाँसम्म क्लियर छ? फटाफट भन्नुहोस्। यहाँसम्म बुझ्नुभयो? एकदम जिरो लेभलदेखि एकदम डिटेलमा पढ्छौँ हामी, चिन्ता मान्नै पर्दैन, सबै क्यालेन्डर म बुझाइदिन्छु, पुरै क्यालेन्डर म बुझाइदिन्छु है। ल, यहाँसम्म क्लियर छ। अब लिप इयरमा किन एक दिन एक्स्ट्रा आयो भन्ने कुरा पक्कै बुझ्नुभयो। आज म लेट भयो भन्नुभएको छ, ल लेट हुनुभएको छ भने अब रेकर्डेड हेर्नु होला है त पूजाजी। ल ठिक छ है, यति कुरा बुझ्नु भएको छ। ल त्यसो भने अब हामी परिभाषित गरौँ के त नर्मल इयर र लिप इयरलाई परिभाषित गरौँ। के गरौँ भन्दाखेरि ल मैले यता लेख्छु नर्मल इयर लेख्छु, एउटा मैले नर्मल इयर लेखेँ, यतापट्टि मैले के गरेँ त लिप इयर लेखेँ। ल नर्मल इयर र लिप इयरलाई हामीले दुई तरिकाले परिभाषित गर्छौँ। एउटा भनेको नन सेन्चुरी इयर भनेको जुन चाहिँ 100को मल्टिपलमा पर्दैन त्यस्तो इयरको लागि नर्मल इयर के हो, लिप इयर के हो भन्ने कुरा त्यसका लागि हेर्छौँ। अर्को भनेको सेन्चुरी इयर, 100को टेबलमा पर्ने इयरहरूको लागि हेर्छौँ। त्यसो भने अब हेर्नुहोस्, त्यसो भने अब ध्यान दिएर सुन्नु है।
जस्तो नन सेन्चुरी इयरको कुरा गरौँ है, नन सेन्चुरी इयर के भने मैले नन सेन्चुरी इयर भने कस्तो वर्ष जुन चाहिँ 100को टेबलमा पर्दैन। ल नर्मल इयर भनिसकेपछि कति दिन त 300 कति दिन 65 दिन भनेर बुझ्ने। नर्मल इयर भनेको 365 दिन, लिप इयर भनेको कति दिन त भन्दाखेरि 366 दिन है। लिप इयर भनेको कति दिन त 366 दिन। भनेपछि अब नन सेन्चुरी इयरको कुरा गर्दै गर्दा नन सेन्चुरी इयर भनेको जुन 100को टेबलमा पर्दैन, जस्तो 135 एडी, 196 एडी, 1325 एडी, यो सबै के भयो त नन सेन्चुरी इयर। जुन चाहिँ 100को टेबलमा पर्दैन त्यस्तो इयरहरूलाई हामी के भन्छौँ त भन्दाखेरि नन सेन्चुरी इयर भनेर भन्छौँ। सर रेकर्ड भिडियो पुरै हेरे पनि किन? छुट्टै तपाईँको डिभाइसमा चाहिँ सेभ गर्न मिल्दैन, तर भिडियो पुरै हेर्नुभयो भने तपाईँले अर्को पटक हेर्नको लागि चाहिँ इन्टरनेट एक्सेस चाहिँदैन, तर यो चाहिँ पुरै हेर्नुपर्छ है। ल अब हेर्नुहोस्, अब नन सेन्चुरी इयरको कुरा गर्दै गर्दा कस्तो इयर नन सेन्चुरी इयर चाहिँ लिप इयर हो भन्दाखेरि हरेक 4-4 वर्षमा आउँदो रहेछ नि त होइन। लिप इयर त भनेपछि डिभिजिबल बाई के हुनु पर्यो त 4 हुनु पर्यो। के हुनु पर्यो? डिभिजिबल बाई 4 हुनु पर्यो। 4ले यदि कुनै पनि के छ नन सेन्चुरी इयर छ, यसलाई 4ले पर्फेक्टली भाग लाग्छ भने हामी यसलाई के भन्छौँ? लिप इयर भन्छौँ। जस्तो उदाहरणको लागि, एक्जाम्पलको लागि लिउँ त, जस्तो एक्जाम्पलको लागि जस्तो सन् 204 एडी, त्यसै गरी 1800 कति एडी 36 एडी, त्यसै गरी 1300 कति एडी 1800 एडी, त्यसै गरी 2000 के त 24 एडी, यो सबै के हो त? हेर्नुहोस् त, कुनै पनि सङ्ख्यालाई 4ले भाग लाग्छ कि लाग्दैन चेक गर्नको लागि के मात्रै गर्दा पुग्छ? अन्तिमको दुईटा अङ्कलाई 4ले भाग लाग्छ कि लाग्दैन। हेर्नुहोस् त, यदि कुनै पनि सङ्ख्याको अन्तिमको दुईवटा अङ्कलाई के त 4ले भाग लाग्छ भने, ठिक छ, नर्मल इयर सेन्चुरी इयर होला नि, हेर्नु न, एकछिन पख्नु न, धैर्य गर्नुहोस्, यति कुरा सुन्नुहोस् है। सेन्चुरी इयर पनि नर्मल इयर हुन्छन्, कति बेला हुन्छन् एकैछिन, यहाँ पहिला यति कुरा सुनिसक्नुहोस् है, ठिक छ। दुइटैमा नन सेन्चुरी नै हो, सेन्चुरीको म तल परिभाषित गर्छु, दुइटैमा नन सेन्चुरी इयरै भनेको सदीक्षा सुवेदी, सरी के हो त सदीक्षा सुवेदीजी। ल हेर्नुहोस् त, कुनै पनि हेर्नुहोस् त सङ्ख्याको अन्तिमको दुईवटा डिजिटलाई यदि 4ले भाग जान्छ भने त्यो पुरै सङ्ख्यालाई पनि 4ले भाग जान्छ भनेपछि यस्ता सङ्ख्याहरू 204, 1836, 1388, 2024 यस्ता इयरहरू के भयो त? हेर्नुहोस् त 204 पनि हो नि त, किन होइन त? के 2004 हुनुपर्छ र? 180देखि सुरु हुन्छ नि त, त्यही भएर 204 चाहिँ के हुन सक्दैन? हेर्नुहोस् त लिप इयर हुन सक्दैन, मजाले सक्छ। 204 जस्तो 100 कति त 96, यो सबै लिप इयर, बुझ्नुभयो? किनभने 180देखि नै सुरु हुन्छ नि त होइन, 180, 280, 380 हुँदै जान्छ, त्यही भएर 204 पनि के हो त तपाईँको लिप इयर हो है। 204 पनि तपाईँहरूको के हो त लिप इयर हो है त। ल त्यसमा अब नन सेन्चुरी इयर हेर्नुहोस् त, नन सेन्चुरी इयर के हुनको लागि हेर्नुहोस् त, के हुनको लागि नर्मल इयर हुनको लागि के हुनु पर्यो? Not divisible by 4 हुनु पर्यो। त्यसलाई के हुनु भएन? 4ले भाग जानु भएन। त्यसलाई के हुनु भएन अरे? 4ले भाग जानु भएन अरे, ठिक छ। अब नर्मल इयर जुन 100को टेबलमा पर्दैन, यस्तो non century year normal year हुन 4ले भाग जानु भएन। जस्तो उदाहरणको लागि जस्तो 200 कति एडी 9 एडी, त्यसै गरी 300 कति एडी 15 एडी, त्यसै गरी 1300 कति एडी 37 एडी, त्यसै गरी 2023 एडी, यो सबै के हो त भन्दा अन्तिमको दुईवटा डिजिटले बनेको सङ्ख्यालाई यदि 4ले भाग लाग्दैन भने त्यो पुरै सङ्ख्यालाई पनि 4ले भाग लाग्दैन। त्यही भएर नर्मल इयर साधारण वर्ष भन्छौँ हामी यसलाई, लिप इयर भनेको अधिक वर्ष अथवा अधिवर्ष होइन, त्यसरी भन्न सक्छौँ। भनेदेखि यस्तो चाहिँ के भयो त, यदि नन सेन्चुरी इयर 4को टेबलमा पर्दैन भने त्यस्ता इयरहरूलाई के भनिँदो रहेछ त? नर्मल इयर भनेर भनिँदो रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ। यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यहाँसम्म क्लियर छ भन्नुहोस् है, म एकदम बिस्तारै गएको छु। अब कोही ढिलो जोइन हुनुभएको छ, अझै बुझ्नु भएको छैन भने अब ढिलो जोइन हुने साथीले सर यो फेरि फेरि नभन्नु, पहिलेदेखि भन्दै आएको कुराहरू हुन्छ, पछि रेकर्डेड पनि हेर्नु होला, किनभने रेकर्डेडमा सबै पाइहालिन्छ है। 4 दिन लाग्छ करिब करिब हामीलाई क्यालेन्डर पढ्न, एकदम जिरो लेभलदेखि पुरै डिटेलमा हामी पढ्छौँ है त, चिन्ता मान्नु पर्दैन। ल त्यसमा अब हेर्नुहोस्, सेन्चुरी इयरको केसमा अब यसलाई परिभाषित गर्ने अर्को आधार भनेको सेन्चुरी इयरको केसमा के हुन्छ, यो एकदम महत्त्वपूर्ण छ है। सेन्चुरी इयर भनेको कस्तो? सेन्चुरी हान्यो के अरे सचिनले सेन्चुरी हान्यो, विराट कोहलीले सेन्चुरी हान्यो भन्नुहुन्छ नि, सेन्चुरी भनेको के हो? 100 हो। भनेपछि सेन्चुरी इयर भनेको 100को टेबलमा पर्ने इयर, बुझ्नुभयो? 100को टेबलमा पर्ने इयर चाहिँ सेन्चुरी इयर भयो। अब आइपिएलको फ्यानहरू पनि कतिपय हेरिराख्नु भयो होला है, मजा आइरह होला। ल सेन्चुरी भनेर भन्दै गर्दा जुन इयर चाहिँ 100को टेबलमा पर्छ त्यसलाई हामी के भन्छौँ त? सेन्चुरी इयर भनेर भन्छौँ, ठिक छ, के हो त भन्दाखेरि सेन्चुरी इयर भनेर भन्छौँ। ठिक छ, ल अब सेन्चुरी इयर चाहिँ लिप इयर कति बेला हुन्छ, ध्यान दिएर सुन्नु है। सेन्चुरी इयर चाहिँ लिप इयर कति बेला हुन्छ भने सेन्चुरी इयर 4ले भाग गरेर लिप इयर हुँदैन, ध्यान दिएर सुन्नु होला। सेन्चुरी इयर लिप इयर हुनको लागि यो याद गर्नु होला है, डिभिजिबल बाई के हुनुपर्छ, यो 400 हुनुपर्छ। सेन्चुरी इयर चाहिँ लिप इयर हुनको लागि के हुनुपर्छ त, यो डिभिजिबल बाई के हुनुपर्छ, 400 हुनुपर्छ। ठिक छ, ल आज नेपालले जित्यो, ल धेरै राम्रो। ठिक छ, ल हेर्नुहोस् त, सेन्चुरी इयर चाहिँ लिप इयर हुन कतिले भाग लाग्नुपर्छ, 400ले, बुझ्नुभयो। त्यसो भने सेन्चुरी इयर लिप इयर हुन 400को टेबलमा 400 100 एडी, त्यसै गरी 1200 एडी, 1600 एडी, त्यसै गरी तपाईँहरूको 2000 एडी, यो सबै के भयो त भन्दाखेरि यो सबै के भयो त सेन्चुरी इयरहरू के भए, लिप इयर भए। भनेपछि सेन्चुरी इयर चाहिँ नर्मल इयर हुनको लागि के हुनु पर्यो, not divisible by 400 हुनु पर्यो। के हुनु भएन, 400ले भाग जानु भएन है। सेन्चुरी इयर नर्मल इयर हुनको लागि चाहिँ 400ले भाग जानु भएन। जस्तो उदाहरणको लागि हामी लेख्न सक्छौँ, जस्तो 100 एडी भयो, 200 एडी भयो, 300 एडी भयो, 700 एडी भयो, 1300 एडी भयो, होइन। त्यसै गरी तपाईँको 1900, यो सबै सेन्चुरी के भयो त, यो सबै सेन्चुरी इयरहरू के भयो त भन्दाखेरि नर्मल इयर भयो। सेन्चुरी इयर लिप इयर हुन चाहिँ 4ले भाग गएर पुग्दैन, कतिले भाग जानुपर्ने रहेछ त, 400ले भाग जानु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। भयो, यहाँसम्म क्लियर छ? यति याद गर्नुहोस् है, यति कुरा याद गर्नुहोस्। नर्मल हेर्नुहोस् त, non century year leap year हुन 4ले भाग गए पुगिहाल्छ, तर सेन्चुरी इयर लिप इयर हुन 4ले भाग गएर पुग्दैन, 400ले भाग जानुपर्छ है त। भनेपछि सेन्चुरी इयर 4ले भाग गयो भन्दैमा यसलाई हामीले के भन्न मिल्दैन, लिप इयर भन्न मिल्दैन। सेन्चुरी इयर लिप इयर हुनको लागि के हुनुपर्छ, 400ले यो के हुनुपर्छ त, भाग जानुपर्छ भनेर बुझ्नु पर्यो। ठिक छ, क्लियर भयो? यहाँसम्म बुझ्नु भएको छ? ल फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गरौँ, कमेन्ट गरौँ सबैले। अनि आफ्नो रियल नाम राख्नुहोस् भनेको छु मैले, सबैलाई आफ्नो रियल नाम राख्नुहोस् त, यो अरू अरू के के नाम नराख्नु। अनि सबैले त्यहाँ सुतेर ढल्केर पढिँदैन है आइक्यू, अगाडि पेन र पेपर हुनु पर्यो है, अगाडि पेन र पेपर हुनु पर्यो है तपाईँहरूको। ल ढल्केर सुतेर चाहिँ अध्ययन हुँदैन नि आइक्यू। ल त्यसो भने यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ है, यहाँसम्म तपाईँहरू के हुनुहुन्छ, क्लियर हुनुहुन्छ। त्यसो भने अब अड डे निकाल्नु पर्यो है। कस्तो मजाले बुझ्यो भन्नुहोस् प्रेमजीले, हवस् पनि। ल क्लियर छ, मेरो गाह्रो च्याप्टर हो भन्नुभएको छ, चिन्ता नगर्नुहोस्, म सबै बुझाइदिन्छु। 4 दिन लागे नि लागोस्, केही छैन, हामी खरिदारको एक्जामसम्मै पढेर यो कोर्सलाई सकाउने हो, त्यही भएर चिन्ता नगर्नु होला है। मैले जिन्दगीमा नबुझ्ने टपिक हो, अब त बुझ्छु होला गुरु भन्नुहुन्छ डिलराम पौडेलजी, एकदमै है, एकदमै बुझिहाल्नुहुन्छ। सेन्चुरी इयर चाहिँ के त लिप इयर हुनको लागि 4ले भाग गएर पुग्दैन, कतिले भाग जानुपर्छ त, 400ले भाग जानुपर्छ, यति कुरा बुझ्ने है। ल अब म त आज जोइन भएको सजिलो लाग्यो भन्नुहुन्छ सदीक्षा सुवेदीजीले। ल ठिक छ, सबै कुरा बुझाएपछि त बुझिहालिन्छ, नबुझाए पनि नबुझ्ने हो त होइन, र बुझाएपछि नबुझ्ने हुन्छ र हुँदैन। भनेपछि अब अड डे निकालौँ। अब हामी के गरौँ त, अड डे निकालौँ है। ल मैले पहिला कम बुझेको थिएँ, अब त बुझेँ एकदम भन्नुभएको छ। अझै धेरै कुरा छन् यसमा, करिब करिब हामीलाई एउटा पिरियड त कन्सेप्टमै सिक्न लाग्छ, त्यसपछि अरू 3टा पिरियड जति हामीलाई क्वेसन डिल गर्न लागोस्, केही फरक परेन। मैले भने नि मसँग जोडिसकेपछि 0देखि हाइएस्ट लेभलसम्म सबै पढ्न पाउनुहुन्छ है, यति कुरा बुझ्नु होला। यहाँ पढाइ सेवामा आइसकेपछि तपाईँको अन्यत्रभन्दा धेरै डिटेलमा क्लास हुन्छ, यति बुझ्नु होला है। ल त्यसो भने अब जिके पनि सकिन्छ, किन नसक्नु, मजाले। अब तपाईँको बिहान समयलाई एक्सटेन्ड गर्न सकिन्छ, 1 घन्टालाई 1.5 घन्टा बनाउन सकिन्छ, केही फरक पर्दैन, सबै कोर्स सक्छौँ हामी। ढुक्क हुनुहोस्, खरिदारको एक्जाम अगाडि हाम्रो कोर्स मजाले सकिहाल्छ है त। ल त्यसो भने अब अड डे निकाल्नु पर्दा नर्मल इयरको लागि अड डे कति हुन्छ, अड डेज निकाल्नु पर्दा जस्तो अब यसलाई मैले यता माथिपट्टि लेख्छु। ल अड डेज निकाल्नु पर्दा अब नर्मल इयरको लागि के हुन्छ र लिप इयरको लागि के हुन्छ भन्ने कुरा बुझौँ है। जस्तो नर्मल इयरको लागि अड डे कति हुन्छ र लिप इयरको लागि अड डे कति हुन्छ। नर्मल इयर भने कति दिन, 365 दिन। लिप इयर भने कति दिन त, 366 दिन। अब अड डे निकाल्नको लागि मैले के भनेको छु त साथीहरू, तपाईँले के गर्नुपर्छ, अड डे निकाल्नु छ भने तपाईँले के गर्नुपर्छ त भनेको छु, 7ले भाग गर्ने भनेको छु।
7ले भाग गर्दा जति रिमाइन्डर आउँछ त्यो नै तपाईँहरूको के हो त? अड डे भनेको के भनेपछि 365लाई अब के गरौँ त? 7ले भाग गरौँ है। 365लाई 7ले भाग गरौँ। ल यति गर्दा 3लाई त लाग्दैन, 36लाई भाग गर्नु पर्यो। 7 पञ्चे कति भयो त तपाईँको? 35 भयो। कति बाँकी? एक बाँकी, एकलाई भाग लाग्दैन, 5लाई तल झार्नु। 7 दुना कति भयो त? 14 भयो। कति बाँकी? एक बाँकी। ल 7 भन्दा सानो भ्यालु आयो है। यो के हो त भन्दाखेरि, यो के हो त भन्दा अड डे हो। यो के हो त भन्दा तपाईँहरूको अड डे हो है। चिन्ता नगर्नु, न्युमेरिकल पार्टमा एक घन्टाभन्दा धेरै गयो भने तपाईँहरूले बुझ्नुहुन्न, तपाईँहरूलाई गाह्रो पर्छ, किनभने धेरै साथीहरू गाह्रो यही न्युमेरिकल पार्टमा हो। त्यही भएर हामी आइक्यू एक घन्टाको दरले नै जान्छौँ, अहिले जिके एक घन्टाको दरले जान्छौँ। पछि भर्बलमा नन भर्बलमा 1.5 घन्टा 2 घन्टै पढाए पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो पार्टमा तपाईँहरूलाई त्यस्तो गाह्रो हुँदैन। त्यही भएर त्यति बेला समय एक्सटेन्ड गरौँला, चिन्ता नगर्नु। एकदम डिटेलमा पढाइ हुन्छ र कोर्स सक्ने दायित्व हाम्रो हो। हामी मजाले कोर्स सक्छौँ। खरिदारको प्रथम पत्र अगाडि तपाईँहरू जहिलेदेखि जोइन भयो भने तपाईँको कोर्स कम्प्लिट हुने गरी हामी पढाइदिन्छौँ है। ल त्यसो भने एउटा नर्मल इयरमा कतिवटा अड्डे हुँदो रहेछ? एक अड्डे। किन? रिमाइन्डर 7ले भाग गर्दा जति रिमाइन्डर आउँछ त्यसलाई के भनेको? अड्डे भनेको नि त। त्यसो भने अब यतापट्टि हेरौँ त 366लाई के गर्नु पर्यो त? 7ले भाग गर्नु पर्यो। यति गर्दा 7 पञ्चे कति भयो त? 35 भयो। एक रिमाइन्डर। अब यो 6लाई तल झारिदिनुहोस्, 7 दुना 14 भयो। रिमाइन्डर कति आयो? 2 आयो होइन। यो 2 जुन रिमाइन्डर आयो 7ले भाग गर्दा जति रिमाइन्डर आउँछ यसलाई हामी के भन्छौँ त? अड्डे भनेर भन्छौँ है। यसलाई हामी के भन्छौँ त? अड्डे भनेर भन्छौँ। ठिक छ, यति कुरा बुझ्नुभयो? भनेपछि नर्मल इयरमा कतिवटा अड्डे हुँदो रहेछ भन्नुहोस् त मलाई। नर्मल इयरमा कतिवटा अड्डे हुँदो रहेछ? नर्मल इयरमा एउटा अड्डे हुँदो रहेछ भने लिप इयरमा कतिवटा अड्डे हुँदो रहेछ? दुईवटा अड्डे हुँदो रहेछ। ठिक छ, नर्मल इयरमा के त एउटा अड्डे भयो भनेपछि लिप इयरमा कतिवटा अड्डे भयो त? दुईवटा अड्डे। ल यसको उपयोगिता अब कहाँ हुन्छ? एउटा उदाहरण हेरौँ है। एक उदाहरण मैले एक्जाम्पल लिएँ, जस्तो फर्स्ट जनवरी 2000 के त 15। ल मानौ 1 जनवरी 2015 चाहिँ यदि मन्डे हो भने 1 जनवरी 2016 चाहिँ के हुन्छ भन्ने कुरा हामीले कहाँबाट थाहा पाउँछौँ भन्दा अब तपाईँ क्यालेन्डरमा 1 जनवरी 2015 यो त नर्मल इयर हो। हेर्नुहोस् त, किन अन्तिमको यो नन सेन्चुरी इयर 15लाई 4ले भाग लाग्छ? लाग्दैन। 15लाई 4ले भाग लाग्दैन भन्नुको मतलब यो त नर्मल इयर हो। नर्मल इयरमा कतिवटा अड्डे हुन्छ? एउटा अड्डे। भनेपछि 1 जनवरी 2015बाट 1 जनवरी 2015बाट ल कोसिसमा अन्त 3 ठाउँ पढेँ, हजुरको जति मजाले बुझाएर पढाएन सर, हजुरसँग फर्स्ट टाइम क्लास जोइन गरेँ, खुसी लागेको छ भन्नुभएको छ रोशन शाहजीले। ल ठिक छ है, एकदम डिटेलमा पढिहाल्छु, चिन्ता मान्नै परेन। ल हेर्नु है त्यहाँ अब 1 जनवरी 2016, 1 जनवरी 2015देखि 1 जनवरी 2016मा आउनु भनेको त एउटा नर्मल इयर पास गर्नु जस्तै हो। एउटा नर्मल इयरमा त एउटा अड्डे हुन्छ। भनेपछि हेर्नुहोस् त यो के हो त? 1 जनवरी 2016 2015 मन्डे हो भने 1 जनवरी 2016 त क्यालेन्डरमा यसको एक दिन पछाडि आउने बार हो। यसको एक दिन पछाडि आउने बार भनेको के हुन्छ त? ट्युजडे हुन्छ। यति कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यति कुरा क्लियर छ? ल फटाफट भन्नुहोस्, यति कुरा बुझ्नुभएको छ? अब हेर्नुहोस्, त्यसो भने अब तपाईँहरूले मलाई भन्नुहोस् त 1 जनवरी 2016 भन्दा एक दिन अगाडि कुन तारिक आउँछ? 2015 को अन्तिम तारिक आउँछ। भनेपछि हेर्नुहोस् त अन्तिम तारिक भनेको त 31 डिसेम्बर हो कि होइन? अब 31 डिसेम्बर 2015 भनेको कहिले आउँछ त? यो 1 जनवरी 2016 भन्दा एक दिन अगाडि आउँछ। ट्युजडे भन्दा एक दिन अगाडि भनेको के भयो त? मन्डे नै भयो कि भएन? ट्युजडे भन्दा एक दिन अगाडि भनेको मन्डे नै भयो। यति कुरा बुझ्नुभयो? त्यसो भने अब हामी यहाँबाट के भन्न सक्छौँ भने साथीहरू, नर्मल इयरको लागि के हुन्छ? नर्मल इयरको लागि फर एनवाई भनेको फर नर्मल इयर, नोटमा टिप्ने, फर नर्मल इयर के हुन्छ त? इन्डिङ डे बराबर के हुन्छ? स्टार्टिङ के हुन्छ? डे हुन्छ। इन्डिङ डे बराबर के हुन्छ? स्टार्टिङ डे हुन्छ। नर्मल इयर जुन बारबाट सुरु हुन्छ त्यही बारमा के हुन्छ? टुङ्गिन्छ भन्न मिल्यो कि मिलेन ल भन्नुहोस् त। नर्मल इयर हेर्नुहोस् त, नर्मल इयर जुन हेर्नुहोस् त डेमा सुरु हुन्छ त्यही डेमा टुङ्गिन्छ भन्न मिल्यो कि मिलेन? मिल्यो। यति कुरा क्लियर भयो।
सबै कुरा कन्सेप्चुअल है। यो कतिपयले घोक्नु भएको थियो होला, म नघोक्ने गरी म बताइदिन्छु, घोक्न नपर्ने गरी सिकाइदिन्छु। घोक्नै पर्ने कुरा एउटा दुईटा कुरा याद पनि गरौँला, केही छैन, घोक्नै पर्ने याद गर्नै पर्ने कुरा, तर सबैतिर याद गर्न सम्भव हुँदैन, बुझेर जानुपर्छ, बुझेर पढेपछि सजिलो हुन्छ। ल यति कुरा क्लियर भयो। भनेपछि नर्मल इयरको लागि हामी के भन्छौँ, नर्मल इयर जुन बारबाट सुरु हुन्छ त्यही बारमा गएर समाप्त हुन्छ भन्न मिल्यो कि मिलेन? यति कुरा क्लियर छ। नर्मल इयर हेर्नुहोस् त, जुन बारबाट सुरु हुन्छ त्यही बारमा गएर यो के हुन्छ, समाप्त। खोइ त कमेन्ट गर्नुहोस्, बुझ्नुभयो? 31को मन्डे कसरी भयो भन्दा यो 1 जनवरी 2016 भनेको ट्युजडे हो भने यसको एक दिन अघि के आउँछ, 31 डिसेम्बर 2015 आउँदैन? यो त के हो, नयाँ वर्ष होइन, 2016को जनवरी 1 त नयाँ वर्ष हो, ठिक छ। 2016 लिप इयर हो, तर गणना अवधिमा लिप इयर त फेब्रुअरी 29 भएर देखा पर्नुपर्छ नि त, त्यही भएर यहाँनिर लिप इयरको असर आइसकेको छैन। अहिले भन्छु है, अहिले डिटेलमा अझै फेरि पनि भन्छु, ल यति कुरा बुझ्नुभयो ल। त्यसमा नि अब यही एक्जाम्पल मैले उता उतार गरेँ। एक्जाम्पल हेर्नुहोस् त, जस्तो अब 1 जनवरी 2016 ट्युजडे, जस्तो हेर्नुहोस् त 1 जनवरी 2016 भनेको, 1 जनवरी 2016 भनेको तपाईँहरूको के हो त, ट्युजडे हो। त्यसो भने अब तपाईँहरूले मलाई भन्नुहोस् त, 1 जनवरी 2017, 1 जनवरी 2017मा कुन बार पर्छ ल भन्नुहोस् त। 1 जनवरी 2017मा कुन बार पर्छ? झिलिमिली देखियो भने पछि रेकर्डेड पनि हेर्नु है, यति डिटेलमा गएर कसैले पढाउँदैन तपाईँहरूलाई, र यतिको बुझ्न पनि जरुरी छ है। ल हेर्नुहोस् त, यसमा के हुन्छ, यो ट्युजडे हो भने वेनसडे, भेरी गुड। किन यो 2016 भनेको कस्तो इयर हो? यो 2016 भनेको त लिप इयर हो। भनेपछि 1 जनवरी 2016देखि 1 जनवरी 2017सम्म जाँदा त के भयो त, एउटा लिप इयर तपाईँले पार गरेर जानु पर्यो। एउटा लिप इयरमा त के हुन्छ, दुईटा अड्डे हुन्छ। त्यही भएर 1 जनवरी 2016 ट्युजडे हो भने 1 जनवरी 2017 भनेको यसको 2 दिनपछि आउँछ, ठिक छ। ल शान्ति पनेरू भन्नुहुन्छ, हजुरको क्लास जोइन गर्दा त नबुझ्ने कुरै हुँदैन, कस्तो राम्रोसँग पढाउनुहुन्छ हजुरले भन्नुभएको छ। ल thank you very much. हेर्नुहोस् त, 1 जनवरी 2017 भनेको ट्युजडेको 2 दिनपछि, ट्युजडेको 2 दिनपछि भनेको के पर्छ त, थर्सडे पर्छ। यति कुरा क्लियर भयो। अब हेर्नुहोस् त, 1 जनवरी 2017 भन्दा एक दिन अगाडि के तारिक पर्छ भन्नुहोस् त, कुन तारिक पर्छ? 2016को डिसेम्बरको अन्तिम तारिक पर्छ, अर्थात् 31 डिसेम्बर। हेर्नुहोस् त, 31 डिसेम्बर 2016 भनेको कुन बार पर्यो? थर्सडेको एक दिन अगाडिको बार पर्यो। थर्सडेको एक दिन अगाडिको बार भनेको के रहेछ? वेनसडे रहेछ भन्न मिल्यो कि मिलेन? मिल्यो। भनेपछि अब हामी यहाँबाट एउटा कन्क्लुजनमा पुग्यौँ। अब हामी यहाँबाट एउटा कन्क्लुजनमा पुग्यौँ। के कन्क्लुजनमा पुग्यौँ त भन्दाखेरि हेर्नुहोस् है, के कन्क्लुजनमा हामी पुग्यौँ त भन्दाखेरि फर लिप इयर है, फर लिप इयर, लिप इयरको लागि, लिप इयरको लागि तपाईँले के बुझ्नु पर्यो त भन्दा इन्ड डे, हेर्नुहोस् त, लिप इयरको लागि इन्डिङ डे भनेको चाहिँ के हुन्छ? स्टार्टिङ डे भन्दा के त एक दिन पछिको बार हुन्छ भन्न मिल्यो कि मिलेन? स्टार्टिङ डे भन्दा एक दिन के हुन्छ? पछिको बार हुन्छ भनेर भन्न मिल्यो या मिलेन? यति कुरा क्लियर भयो। हेर्नुहोस् त, यस्तो लिप इयर त ट्युजडेमा सुरु भएको थियो भने त वेनसडेमा टुङ्ग्यो भने लिप इयर जुन बारबाट स्टार्ट हुन्छ त्यसमा एक जोड दिनुभयो भने के आउँछ? इन्डिङवाला बार आउँछ। भयो, क्लियर छ? ल अब केही घोक्न परेन है, केही घोक्न परेन। ल पहिलोचोटि सरको क्लास लिएको सुरुवात नै घिउ चिउरा खाए जस्तै भएको छ, अब चाहिँ प्रगति हुन्छ भनेर विश्वास आएको छ भन्नुहुन्छ जगदीश ऐरीले। हेर्नुहोस्, हामीलाई खासमा नेपालमा आइक्यू डिटेलली पढाउने चलनै छैन, दुई चारवटा क्वेसन गरिदिन्छन् सकियो टपिक, अनि के बुझ्नु तपाईँहरूले? तपाईँहरूलाई यसै पनि गाह्रो छ, त्यही भएर डिटेलमा जानै पर्छ र सजिला सजिला मात्रै पढाएर हुँदैन है। तपाईँलाई गाह्रो लाग्यो अहिले टाउको दुख्यो भने नआत्तिनु, निरन्तर रेकर्डेड भिडियो हेरेर पनि पढिरहनु, लेभल जरुर इम्प्रुभ हुन्छ, इम्प्रुभ नभए त नाम निस्किँदै निस्किँदैन, सजिलो मात्रै त सोध्दैन है। त्यसमा हेर्नुहोस् त यहाँ 1 जनवरी 2016 ट्युजडे हो भने त हेर्नुहोस् त 31 डिसेम्बर 2016 त वेनसडे आयो। भनेपछि लिप इयरको लागि के हुन्छ हेर्नुहोस् त, इन्डिङ डे भनेको स्टार्टिङ डे भन्दा +1 वाला डे हुन्छ। ल भन्नुहोस्, टेक्नो स्पार्क 6 गोल लेख्नु भएको छ, आफ्नो नाम लेख्नु होला। ल हेर्नुहोस् त, 10 दिने कोर्सले त के हुन्छ आइक्यूमा एकचोटि पहिले पढिसकेकोलाई रिभिजन मात्रै गराउन सकिन्छ, आइक्यू सिकाउन सकिँदैन 10 दिनमा। हाम्रो त करिब करिब 2 महिना जान्छ है कोर्स, जो हामीसँग सुरुदेखि पढ्नु भएको छ करिब करिब 2 महिना पढ्न पाउनुहुन्छ। अहिलेसम्म नुमेरिकल पार्टै सकेको छैन, 1 महिना हुन लागिसक्यो हाम्रो। हरेक दिन कहिलेकाहीँ त्यस्तोमा क्लास बन्द भयो मात्रै, नभए शनिबार बाहेक हाम्रो खासै बन्द पनि भएको छैन है, कहिलेकाहीँ इमर्जेन्सी त्यस्तै केसमा मात्रै हो, हामी डिटेलमै जान्छौँ। ल यति कुरा क्लियर भयो। हेर्नुहोस् त, यति कुरा क्लियर भयो कि भएन? यति कुरा क्लियर। 2017मा 4ले भाग लाग्दैन, हो। तर यो लिप इयरको असर 2016 पार गरेर आउनु भएको छ नि त तपाईँ, त्यही भएर यहाँ 2016 लिप इयर कन्सिडर गरेको हो है। र इङ्ग्लिसबाट अब यति कुरा इन्डिङ डे र स्टार्टिङ डे भनेको नि अब यो चाहिँ इङ्ग्लिस र नेपाली भन्न थाल्नुहुन्छ त अब तपाईँहरू। इन्डिङ डे भनेको के हो? अन्तिम दिन, यो पहिलो दिन। यति कुरामा त तपाईँहरू के त क्वेसनै पनि तपाईँको इङ्ग्लिसमा सोधिरहेछ नि अहिले त, त्यही भएर यति कुरामा त नेपाली इङ्ग्लिस भन्नु भएन क्या, बुझ्नु पर्यो है। ल फेब्रुअरीको 29 पर्नुपर्छ है त, फेब्रुअरी 29 पर्नुपर्छ, ठिक छ। हजुरको क्लास साथीकोबाट ओके, अर्को इन्स्टिट्युटमा हेरेँ, धेरै राम्रो लाग्यो, त्यही भएर हजुर क्लास लिन खोजेको भनेर शान्ति म्यामले। ल ठिक छ है। ल हेर्नुहोस् त, अब लिप इयर कति बेला गन्ने अहिले डिटेलमा फेरि आउँला, अहिलेलाई यति कुरा सम्झिनु। नर्मल इयरको लागि जुन बारबाट सुरु हुन्छ त्यही बारमा गएर सकिन्छ, बिएसको कुरै छैन, बिएसको क्वेसनै आउँदैन, छोडिदिनु, सबै एडीमा हो है। हेर्नुहोस् त, मैले के भने तपाईँको नर्मल इयर जुन बारबाट सुरु हुन्छ त्यही बारमा टुङ्गिन्छ भने लिप इयर जुन बारबाट सुरु हुन्छ के हुन्छ त, लिप इयर जुन बारबाट सुरु हुन्छ त्योभन्दा एक दिन प्लसवाला बारमा टुङ्गिन्छ। त्यसो अब क्वेसन सुन्नु है, अब जवाफ दिनु है त, अब तपाईँहरूले मलाई जवाफ दिनु है त। जस्तो ध्यान दिएर सुन्नुहोस्, अब 31 डिसेम्बर 2013, ध्यान दिएर सुन्नुहोस् है, 31 डिसेम्बर 2013 बुधबार हो भने 1 जनवरी 2013 कुन बार होला? 31 डिसेम्बर 2013 बुधबार हो भने 1 जनवरी 2013 कुन बार हो? यो 2013 भनेको के हो? 2013 भनेको नर्मल इयर हो कि होइन? 2013 भनेको के हो? नर्मल इयर हो। नर्मल इयर के हुन्छ? जुन बारबाट सुरु हुन्छ त्यही बारमा टुङ्गिन्छ भनेको होइन। भनेपछि बुधबारमा टुङ्गियो भने सुरुवात पनि कहाँबाट भएको थियो? बुधबारबाटै भएको थियो। कहाँ ट्युजडे भनिरह फेरि। नर्मल इयरको लागि के हो? जुन बारबाट सुरु हुन्छ त्यही बारमा टुङ्गिन्छ भनेको होइन। त्यही भएर बुधबारमा गएर टुङ्गियो भन्नुको मतलब 2013 त लिप इयर होइन नि त, नर्मल इयर हो। अन्तिमको 13लाई 4ले भाग जान्छ? जाँदैन। त्यसो भने 2013 को पहिलो बार पनि के भयो? बुधबार। क्लियर भयो? ल अब अर्को प्रश्न ध्यान दिएर सुन्नुहोस् है। अर्को प्रश्न, 31 डिसेम्बर 2020 चाहिँ बिहिबार हो भने, 31 डिसेम्बर 2020 चाहिँ बिहिबार हो भने 1 जनवरी 2020 कुन बार हो? फेरि फ्राइडे भनेको छ। क्वेसन बुझेर कमेन्ट गर्नु न यार। 31 डिसेम्बर 2020 चाहिँ बिहिबार हो भने 1 जनवरी 2020, 2020 त के हो? लिप इयर हो। 2020 त लिप इयर हो। अब इन्डिङ डे त स्टार्टिङ डे भन्दा +1 वाला डे हो। भनेपछि बिहिबारमा गएर टुङ्गियो भन्नुको मतलब बिहिबार भन्दा एक दिन अगाडि सुरु भयो। बिहिबार भन्दा एक दिन अगाडि भनेको के हो त? बुधबार। यसको एन्सर के भयो? बुधबार। कुरा बुझ्नुहोस् है, क्वेसन कहिलेकाहीँ यसरी पनि सोध्छ, त्यति बेला त्यो डिटेल क्यालकुलेसन गर्न पर्दैन, यति कुरा बुझेको भरमा तपाईँहरूको एन्सर आउँछ। ठिक छ। मैले के भने ध्यान दिएर सुन्नुहोस्, 31 डिसेम्बर 2020 चाहिँ बिहिबार हो भने 1 जनवरी 2020 भन्दै गर्दा, 1 जनवरी 2020 भन्दै गर्दा त के हो? 2020 त लिप इयर हो। अब टुङ्गेको छ बिहिबारमा, अर्थात् सुरुवात त बिहिबारभन्दा एक दिन अगाडि भएको थियो नि त। स्टार्टिङ डे भनेको त इन डे -1 भएन, त्यही भएर बुधबारभन्दा बिहिबारभन्दा एक दिन अगाडि सुरु भएको थियो, त्यही भएर बुधबार। यसरी चाहिँ तपाईँलाई क्वेसन सोध्न सक्छ है, सामान्य टाइपको प्रश्नहरू। ल यति कुरा क्लियर भयो, यहाँसम्म ठिक छ होइन? सबैले बुझ्नु भएको छ? यहाँसम्म क्लियर छ? क्लियर हुनै पर्यो। यति डिटेलमा जाँदा पनि बुझिएन भन्नुहुन्छ भने तपाईँहरूलाई कसले आइक्यू सिकाउन सक्छ भन्नुहोस् त? कसैले पनि सक्दैन है। केही गरी सबै बुझिएन भने नबुझ्न सकिन्छ, तर रेकर्डेड भिडियो छ नि त, रेकर्डेड भिडियो हेर्ने क्या, अब फरवर्ड गरेर हेर्ने, अलिकति के गर्ने, ब्याकवर्ड गरेर हेर्ने, पज गर्ने, बुझ्न खोज्ने, अवश्य पनि बुझिन्छ है, अवश्य पनि बुझिन्छ। क्लासमा सबै कुरा क्लियर भएन भने रेकर्डेड किन दिएको? क्लासमा क्लियर नभएको क्लियर गर्न दिएको, त्यही भएर क्लियर हुन्छ है। ल अब हेर्नुहोस्, अब तपाईँलाई के चाहियो भन्दाखेरि डेज इन मन्थ्स। ल डेज इन मन्थ्स, अङ्ग्रेजी महिनाहरूमा कति कति चाहिँ के हुन्छ त दिन हुन्छ भन्ने कुरा तपाईँले निकाल्नु पर्यो है। अब अङ्ग्रेजी महिनामा कति कति दिन हुन्छ भन्ने कुरा निकाल्नु पर्यो। अब त्यसको लागि हेर्नुहोस्, अब यहाँनिर यसरी चाहिँ यसरी मुठी पारेर January, February, March, April, May, June, July, August, September, October, November, December, डाँडोको जति सबै 31 अनि तलको गहिरोको जति के त 30, फेब्रुअरी अपवाद भन्ने तरिकाले चाहिँ कतिपय साथीहरूले त्यसरी गर्नुभयो होला। तर त्यो गर्न नपर्ने गरी म अलिकति युज गर्न सिकाउँछु, हात युज नगर्ने है, हात युज नगर्ने कसरी म सिकाउँछु हेर्नुहोस्। फेब्रुअरी भनेको के हुन्छ? नर्मल इयरको भए 28 दिनको हुन्छ, लिप इयरको भए कति दिनको हुन्छ? 30 दिनको हुन्छ। ठिक छ। फेब्रुअरी भनेको के? नर्मल इयरको फेब्रुअरी भए 28 दिनको हुन्छ, मेरो ड्याडले हातबाट सिकाउनु भएको छ, ठिक छ।
पूजाजी, हातबाट सिकाउनु भएको थियो भने पनि अब एक्जाम हलमा गएर यसरी मुठी पारेर यता फर्काएर हेर्ने कुरो त भएन नि, त्यो त्यति सान्दर्भिक भएन। त्यही भएर म डाइरेक्ट याद गर्न सिकाइदिन्छु, त्यो हात यताउति गरेर गनिराख्नु नपर्ने गरी सिकाइदिन्छु। यहाँ चाहिँ थोरै याद गर्नुपर्छ है त, याद गर्न तयार हुनु है, याद गर्न तयार हुनु है त। फेब्रुअरी भनेको के? नर्मल इयरको फेब्रुअरी भए 28 तारिक, लिप इयरको फेब्रुअरी भए 29 तारिक। ल त्यसमा अब सम्झिने के सम्झिने भन्दा यति कुरा त तपाईँले याद गरिहाल्नुहुन्छ। एप जुन सेप नो, मनमा नै भन्नुहोस् त 5-6 पटक। एप जुन सेप नो, एप जुन सेप नो, एप जुन सेप नो, एप जुन सेप नो भनेको April June September November. April June September नोभेम्बरमा चाहिँ कति तारिक? 30 तारिक, ठिक छ। अप्रिल जुन सेप्टेम्बर नोभेम्बरमा चाहिँ 30 दिन र बाँकी सबै महिनाहरू, अब जति पनि महिनाहरू बाँकी छन् यो सबैमा कति दिन त? 31 दिन। ल यति याद गर्यो भने त सकिएको, केही मुठी नि पार्नु परेन, केही पनि परेन। हेर्नुहोस्, फेब्रुअरी भए नर्मल इयरको फेब्रुअरी भए 28 दिन, लिप इयरको फेब्रुअरी भए 29 दिन, ठिक छ। तर अब एप जुन सेप नो मनमा नै याद गर्नुहोस्, अप्रिल जुन सेप्टेम्बर नोभेम्बरमा 30 दिन है, अप्रिल जुन सेप्टेम्बर नोभेम्बरमा 30 दिन, अरू बाँकी सबै महिनामा 31 दिन। ल अब टाउको दुखाइ नै भएन त, हात मुठी पार्नु नि परेन, केही पनि परेन। फेब्रुअरी भनेको नर्मल इयरको भए 28 तारिक, लिप इयरको भए 29 तारिक, अप्रिल जुन सेप्टेम्बर नोभेम्बरमा 30 तारिक, बाँकी सबै महिनामा 31 तारिक। ल अब अड्डे निकाल्नु पर्यो भने के गर्ने? 7ले भाग गरिदिने, रिमाइन्डर जति आउँछ अड्डे भइहाल्यो। अब हरेक महिनाको लागि अड्डे निकाल्न सकिहाल्नुहुन्छ, ठिक छ। यति कुरा क्लियर भयो? ल भन्नुहोस् त, यहाँसम्म ठिक छ नि? यहाँसम्म बुझ्नु भएको छ है? यहाँसम्म सबलाई क्लियर छ? एभ्रीबडी कमेन्ट गर्नुहोस्, ठिक छ होइन? ल यो पनि याद भयो नि? ल यो याद गर्नु पर्यो। ल यो याद भयो। यो याद भयो भने अब तपाईँहरूले के गर्ने भनेदेखि हेर्नुहोस् है, अब तपाईँहरूले के गर्ने भन्दाखेरि जस्तो लिप इयरको गणना कसरी गर्ने त? ल लिप इयर काउन्टिङ गर्न पनि तपाईँहरूले सिक्नु पर्यो है। अब लिप इयर कुनै पनि वर्ष लिप इयर भनेर त्यति बेला गनिन्छ जति बेला हाम्रो गणना अवधिमा त्यसको फेब्रुअरी 29 पर्छ, किनभने लिप इयरको असर त फेब्रुअरी 29 भएर देखा पर्ने हो नि। त्यसमा अब लिप इयरको काउन्टिङ गर्दैछौँ हामी, लिप इयरको के त काउन्टिङ गर्दैछौँ है, लिप इयरको के गर्दैछौँ? काउन्टिङ गर्दैछौँ। अब मैले के भनेको छु, लिप इयरलाई दुईटा क्याटेगोरीमा बाँडेको थियौँ, एउटा नन सेन्चुरी इयर, अर्को सेन्चुरी इयर। सेन्चुरी इयर भनेको 100को मल्टिपलको इयर। अब नन सेन्चुरी इयरको केसमा 4-4 वर्षको ग्यापमा के आउँछ त? तपाईँहरूको लिप इयर आउँछ। तर सेन्चुरी इयरको केसमा 4-400 वर्षको ग्यापमा मात्रै आउँछ, 400को टेबलमा पर्नु पर्यो। त्यसो भने अब हामी पहिलो 100 वर्षको अवधि हेर्नुहोस् त, फर्स्ट 100 इयर्स अथवा पहिलो सेन्चुरीमा कतिवटा लिप इयर हुन्छन् त भनेर गणना गर्नु पर्यो भने यो 100लाई के गर्छौँ त साथीहरू? 4ले भाग गर्छौँ। के गर्छौँ त? यो 100लाई के गर्छौँ त? 4ले भाग गर्छौँ, ठिक छ। ल निवास रजक भन्नुहुन्छ सर हजुरको जस्तो इजी तरिका सिकाउने कोही छैन जस्तो छ भन्नुभएको छ। ल ठिक छ, धेरै राम्रो कुरा हो, बुझ्नु भएको छ, मेन भनेको बुझ्नु पर्यो। ल 100लाई 24ले भाग सरी 100लाई 4ले भाग गर्दा कति आयो त? 25 आयो। ल हेर्नुहोस् त, खासमा 100 वर्षको अवधिमा हुनुपर्ने त 25वटा लिप इयर हो। भनेपछि 180 देखि 180 सम्म काउन्ट गर्दाखेरि तपाईँको 180 पनि पऱ्यो कि परेन? यो 180 भनेको त सेन्चुरी इयर हो कि होइन? यो 100लाई 400ले पर्फेक्टली भाग लाग्यो त? 100लाई 400ले पर्फेक्टली भाग लाग्यो त? लागेन। 100लाई 400ले पर्फेक्टली भाग लागेन भन्नुको मतलब अब 25बाट 1 घटाइदिनुहोस्, 24वटा के हुन्छ? लिप इयर हुन्छ है। पहिलो 100 वर्षको अवधिमा कतिवटा लिप इयर हुन्छ त? 24वटा चाहिँ के हुन्छ? लिप इयर हुन्छ, ठिक छ, बुझ्नुभयो? किन एक घटाइयो भन्दा 180 देखि 180 सम्म 180 पनि पर्यो नि त। अब बाँकी सबै त 4-4 वर्षमा आउने लिप इयर भइहाल्छन्, 4-4 वर्षको ग्यापमा आउने। तर सेन्चुरी इयरको केसमा 100 एडीलाई त 400ले पर्फेक्टली भाग लाग्दैन, त्यही भएर खासमा हुनुपर्ने 25वटा लिप इयर, तर त्यो मध्ये यो 100 एडी चाहिँ 400को टेबलमा नपरेको कारणले गर्दा यो लिप इयर हुन सकेन, त्यही भएर 24वटा लिप इयर भयो। त्यसो भने अब फर्स्ट 200 इयर्सको कुरा गरौँ। पहिलो 200 वर्षको कुरा गर्दा 200लाई के गरिदिनु भयो? 4ले भाग गरिदिनु भयो भने आउँछ 50। अब हेर्नुहोस् त, तपाईँको 180 देखि है, अहिलेसम्म जति पढे नि आउँदैन थियो, अब केही होला जस्तो छ भन्नुभएको छ अर्चना लामाजीले। बेलैमा हजुरलाई भेटाएको भए म उहिले पास हुन्थेँ भन्नुभएको छ। ल ठिक छ, अब भेटाउनु भएको छ, यसपालि तपाईँहरू सबैले जागिर खानु पर्यो, यसैवाला जुन भ्याकेन्सीको लागि फर्म भर्नु भएको छ त्यसमा है। अब हेर्नुहोस् त, खासमा हुनुपर्ने त 50वटा लिप इयर हो, तर 180 देखि 280 सम्म गन्दा कतिवटा सेन्चुरी इयर भए? दुईटा सेन्चुरी इयर, कुन कुन? 180 र 280। अब 180लाई पनि 280लाई पनि 400ले भाग लाग्छ त? लाग्दैन। भनेपछि 180 र 280 यो 50वटा मध्ये दुईवटा चाहिँ लिप इयर हुन सकेनन्, त्यही भएर यसमा लिप इयरको सङ्ख्या कति भयो त? 48 भयो है। यसमा लिप इयरको सङ्ख्या 48 भयो।
ल पहिलो 300 वर्षको कुरा गरौँ त साथीहरू। पहिलो 300 वर्षको कुरा गर्दा 300लाई के गरिदिनु, 4ले भाग गरिदिनु त कति आयो, 75 आयो। खासमा हुनुपर्ने चाहिँ 75वटा लिप इयर हो, तर कुरो कहाँ बिग्रियो भन्दाखेरि हेर्नुहोस् त, तपाईँको 180 देखि 300 एडीसम्म गन्दै गर्दा कतिवटा सेन्चुरी इयर परे, 100 इयर। हेर्नुहोस् त 100 AD, 200 AD, 300 AD, तीनवटा सेन्चुरी इयर परे। यो तीनवटै सेन्चुरी इयर के होइन त, लिप इयर होइन नि त, किनभने 400को टेबलमा पर्दैन। त्यही भएर यसमा कतिवटा लिप इयर भयो त, 72वटा के भयो त, लिप इयर भयो। ठिक छ, 72वटा लिप इयर। अब पहिलो 400 वर्षको कुरा गर्दा हेर्नुहोस् त, पहिलो 400 वर्षको कुरा गर्दा 400लाई के गर्नु पर्यो, 4ले भाग गर्नु पर्यो। 400लाई 4ले भाग गर्दा खासमा हुनुपर्ने त कतिवटा लिप इयर हो, 100वटा। तर 180 देखि 100 एडीसम्म गन्दै गर्दा है, 180 देखि 100 एडीसम्म गन्दै गर्दा कतिवटा सेन्चुरी इयर परे, 100 AD, 200 AD, 300 AD र 400 एडी, यति सेन्चुरी इयर परे। अब 400 एडी त 400को टेबलमा परिहाल्यो, यो त लिप इयर भइहाल्यो। भनेपछि 100 एडी, 200 एडी र 300 एडी तिनवटा सेन्चुरी इयर लिप इयर हुन सकेन। त्यही भएर यहाँ 3 घटाइदिने। यति गर्दा तपाईँहरूको एन्सर के हुन्छ, यहाँ 97 हुन्छ। ठिक छ, यति कुरा बुझ्नुभयो, यति कुरा क्लियर छ कि छैन? ल योभन्दा अगाडि फर्स्ट 500, फर्स्ट 600 इयरको निकाल्नु पर्यो भने पनि तपाईँ यही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ है। भनेपछि पहिलो 100 वर्ष, पहिलो सेन्चुरीको लिप इयर कति, 24, दोस्रो सेन्चुरीसम्मको लिप इयरको सङ्ख्या 48, तेस्रो सेन्चुरीसम्मको 72, 24को टेबलमा पर्छ। चौथोको चाहिँ के हुन्छ, 24को के हुन्छ, 4 गुणा 96 भन्दा 1 बढी हुन्छ। ठिक छ, भयो। हजुरले सेकेन्ड पेपरको म्याथ नै पढाउनु पर्यो भन्नुभएको छ। म्याथमेटिक्स त मलाई पढाउन त्यति रमाइलो लाग्दैन, आइक्यू चाहिँ मजा आउँछ, म्याथमेटिक्स त त्यो लामो लामो गर्न मलाई चाहिँ झ्याउ लाग्छ, अलिक सटिकमा पढाउने हो होइन, त्यो तरिकाले हो। ठिकै छ, धेरै रिक्वेस्ट गर्नुभएको छ, विचार गरौँला। म्याथमेटिक्स त झन् स्कुल लेभलको गाह्रो कुरो छँदै छैन होइन, विचार गरौँला त्यसको लागि पनि। अहिलेलाई भन्नुहोस्, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यहाँसम्म क्लियर हुनुहुन्छ सबै? सबै भन्नुहोस् त, क्लियर हुनुहुन्छ? छिटो भन्नुहोस्, कमेन्ट चाहिँ गर्नु पऱ्यो क्या, खोइ त एक्टिभै हुनुहुन्न एकदम। हेर्नुहोस् त, एक्टिभ हुनु पर्यो है। क्लियर छ है? ल यतिमा सबैले बुझ्नु भएको छ। ल अब हामी अड्डेको गणना गरौँ है त। अब हामी के गरौँ भन्दा काउन्टिङ अफ अड्डे। अब अड्डेको गणना गर्छौँ है, फर्स्ट 100 इयर्सको लागि। फर्स्ट 100 इयर्सको लागि अब अड्डे कसरी गर्ने, धेरै धेरै इम्पोर्टेन्ट ट्रिक छ है यहाँ काउन्टिङ अफ अड्डेमा, ध्यान दिएर सुन्नु होला। 400 त 400 डिभाइड जान्छ, त्यही भएर त हामीले 3 मात्रै घटायौँ त, 4 घटायौँ त घटाएनौँ नि त। 3 मात्रै किन घटाएको भन्दा 480 त आफैमा लिप सेन्चुरी इयर हो, जुन लिप इयर हो, त्यो भएको कारणले गर्दा 400लाई घटाउनु परेन, अगाडिको 100, 200 र 300 एडीलाई घटाएको है। र त्यसो भने अब हेर्नुहोस् त, पहिलो 100 वर्षको कुरा गर्दा यो अवधिमा कतिवटा लिप इयर हुँदो रहेछ, 24वटा लिप इयर हुँदो रहेछ भने 100 माइनस 24 भनेको 76वटा नर्मल इयर भन्न मिल्यो कि मिलेन भन्नुहोस् त मलाई? मिल्यो। यति लेखेको बुझ्नुभयो? ल अन्जु खड्का भन्नुहुन्छ, हजुरको क्लास लिएपछि आएपछि नबुझ्ने त कुरै छैन भन्नुभएको छ। अवश्य पनि बुझ्नै पर्यो तपाईँहरूले, म बिस्तारै जान्छु, डिटेलमा पढ्छौँ हामी है, चिन्ता मान्नै पर्दैन भनिसकेको छ। यति कुरा क्लियर छ। अब हेर्नुहोस्, अब हामी अड्डे निकाल्दैछौँ त, अब हामी के निकाल्दैछौँ, अड्डे निकाल्दैछौँ भने हामीलाई के थाहा छ, एउटा नर्मल इयरमा कतिवटा अड्डे, छिटो कमेन्टमा लेख्नु, एउटा नर्मल इयरमा कतिवटा अड्डे, ठ्याट्टै लेखिहाल्नुहोस्। एउटा नर्मल इयरमा कतिवटा अड्डे, कतिवटा, एउटा अड्डे भनेपछि 76वटा नर्मल इयरमा 76 इन्टु एकवटा अड्डे, ठिक छ। लिप इयर 24वटा छन्, एउटा लिप इयरमा कतिवटा अड्डे, एउटा लिप इयरमा कतिवटा अड्डे, दुईवटा अड्डे भने 24वटा लिप इयरमा 24 इन्टु दुईवटा अड्डे भनेर लेख्न सक्छौँ। भनेपछि यो पहिलो 100 वर्षको अवधिमा कतिवटा अड्डे भन्दा यसरी लेख्न पाइयो। ल अब यसलाई मैले यसरी लेख्न सक्छु, हेर्नुहोस् त, 76 इन्टु 1 76 प्लस यो 24 इन्टु 2लाई मैले 24 प्लस 24 भनेर लेख्न सक्छु। हेर्नुहोस् त, 24 प्लस 24 भनेर लेख्न मिल्छ, छिटो भनिहाल्नु। 24 इन्टु 2 भनेको त दुईटा 24 जोडेको हो नि त होइन, 24 जोड्यो भने 1 प्लस 1 आउँछ। हामी के लेख्न सक्छौँ, 24 इन्टु 2लाई 24 प्लस 24। यो किन गरेको भन्दा हेर्नुहोस् त, यो किन गरेको भन्दा यो 76 र 24 जोड्दा यही सुरुको के आयो त, 100 वर्ष आयो कि आएन, 100 वर्ष आयो। अब 100मा तपाईँले 24 जोड्यो भने हेर्नुहोस् त, यसरी पनि त डाइरेक्ट नम्बर अफ अड्डे आउँदो रहेछ नि त। भनेपछि हेर्नुहोस्, ध्यान दिएर सुन्नु होला है, अड्डे निकाल्ने ट्रिक। अब यतिवटा नर्मल इयर, यतिवटा लिप इयर भनेर टुक्र्याउनै परेन, जति टाइम छ त्यो टाइम पिरियडमा ध्यान दिएर सुन्नुहोस् है, जति वर्षको अवधि छ त्यो टाइम पिरियडमा सिधै हेर्नुहोस् त, 100 वर्षको अवधिमा 24वटा लिप इयर हो नि त, 100मा 24 जोडिदियो भने त सिधै अड्डे आइहाल्दो रहेछ। भनेपछि टाइम पिरियडमा के गरिदिने त, नम्बर अफ के गरिदिने? लिप इयर्स, एलवाई लेख्यो भने बुझिहाल्नुहुन्छ। लिप इयर जोडिदिनु भयो भने डाइरेक्ट के आउँछ? अड डे आउँछ। भनेपछि कुनै दुईवटा वर्षहरू बिचको अड डे निकाल्नु पर्यो भने त्यो दुईवटा वर्षहरू बिच कति टाइम पिरियड ग्याप छ, त्यो ग्यापमा त्यो दुईटा वर्षहरूको बिचमा आउने लिप इयरको सङ्ख्या जोडिदिनु भयो भने डाइरेक्ट तपाईँहरूको अड डे आउँछ। भनेपछि अब 100 प्लस 24 भनेको 100 कति भयो? 24 भयो। अब 7 भन्दा ठुलो आयो भने के गर्ने भनेको छु? 7 भन्दा ठुलो आयो भने के गर्ने? 7ले भाग गर्ने भयो। भाग गरिहाल्नुहोस् त 7ले। ल 7ले भाग गर्दा कतिपटक गयो? 7 एकान 7, 5 बाँकी 54, 7 7 49, 5 बाँकी, भनेपछि 5 रिमाइन्डर रह्यो। भन्नुको मतलब अड डे कति भयो त भन्दा तपाईँहरूको 5 भयो। पहिलो 100 वर्षको अवधिको अड डे कति हुँदो रहेछ त? 5 हुँदो रहेछ। ठिक छ, भयो, क्लियर बुझ्नु भएन? 7 भन्दा ठुलो आउने बित्तिकै 7ले भाग गर्ने, ठिक छ, ल भयो, यति बुझ्नुभयो। 2 कहाँबाट आयो? कुन 2 कहाँबाट आयो भने कताको 2? त्यो 24वटा लिप इयरमा एउटा लिप इयरमा दुईटा अड्डे हुन्छ। हो, अड्डेको लागि 7 भन्दा ठुलो आयो 7ले भाग गरिहाल्ने, ठिक छ, 7ले भाग गरिहाल्ने। ल कहाँ चाहिँ बुझिएन भन्नु न, यो ठाउँमा बुझिन भन्नुहोस् त, सबै कुरा त क्लियरली भनेको छु। अब यो कहाँ एप्लाई हुन्छ भन्नको लागि चाहिँ अहिलेलाई यति याद गरिराख्नुहोस्, एप्लाई गरेर पछि सिकाइहाल्छु। अहिलेलाई यति कुरा बुझ्नु। 100 वर्षको अवधिमा कतिवटा अड्डे हुँदो रहेछ? 5वटा अड्डे हुँदो रहेछ है। 100 वर्षको अवधिमा 5वटा अड्डे हुँदो रहेछ है। ल साह्रै राम्रो लाग्यो सरको क्लास भन्नुभएको छ, ल ठिक छ है। ल निवासजी, अब अर्को इन्स्टिट्युटमा पढेको पैसा खेर गयो के के भन्नुभएको छ, त्यो मैले नाम पढ्न मिलेन, मैले त्यो पढ्दैन है, तपाईँले धेरै पटक लेखिसक्नुभयो, ठिक छ। पढाइ सेवामा आउनु भएको छ, एकदम राम्रो डिसिजन हो। 17 5 का पनि 7 बुझेन, 7ले भाग गर्दा हेर्नुहोस् त एकलाई भाग लाग्दैन, 12लाई गर्नु पर्यो। 7 एकान 7 कति बाँकी रह्यो त? 5 बाँकी 54, 7 7 49, 5 बाँकी रह्यो, त्यही भएर 17 5 का मुनि 7 यसरी आयो। 76 कहाँबाट आयो? अब यो सत्येन्द्रको 76 कहाँबाट आयो बुझ्नु भएको छैन भने तपाईँले सुरुदेखि क्लास हेर्नु भएको छैन, अब रेकर्डेडमा हेर्नु होला। यो 76 कहाँबाट आयो मैले एक्सप्लेन गरिसकेको छु है। 24 इन्टु 2 कसरी? एउटा लिप इयरमा एउटा अड्डे हुन्छ, सरी एउटा लिप इयरमा दुईटा अड्डे हुन्छ, त्यही भएर 24वटा लिप इयरमा 24 इन्टु 2वटा अड्डे हुन्छ। अब के गर्नुहोस्, यो पहिलो 100 वर्ष भनेको त पहिलो शताब्दी भयो, भनेपछि सेन्चुरीको कुरा गर्दै गर्दा हेर्नुहोस् त, सेन्चुरीको कुरा गर्दै गर्दा अब तपाईँले के बुझ्नु, सेन्चुरीको अड्डेले के रिप्रेजेन्ट गर्छ? लास्ट डेलाई रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु है त। त्यो सेन्चुरीको लास्ट डेलाई रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु। त्यसो भने अब तपाईँहरूलाई म सिकाउँछु है, यहाँनिर अब टाइम पिरियड हेर्नुहोस् त, टाइम पिरियड हेर्नुहोस् है, टाइम पिरियड। त्यसपछि ल अब यसमा मैले अड डेज है, अड डेज भनेर सिकाउँछु। त्यसपछि लास्ट डे हेर्नुहोस् त, त्यसपछि तपाईँहरूको लास्ट डे यो भयो, अनि के भयो त ल फर्स्ट डे। अब लास्ट डे फर्स्ट डे सबै निकाल्ने ट्रिक सिकाउँदैछु, ध्यान दिएर सुन्ने ल। अब first 100 years, first 100 years, first 100 years भनेको पहिलो सेन्चुरी है, यो भनेको first century. First 200 years, first 200 years भनेको दोस्रो सेन्चुरी। फर्स्ट 300 इयर्स भनेको तेस्रो सेन्चुरी भयो। अनि first 400 years, first 400 years भनेको तपाईँहरूको के भयो त चौथो सेन्चुरी भयो। त्यसो भने अब हेर्नु यहाँ अड्डेको कुरा गर्दै गर्दा फर्स्ट 100को कति निकालियो? 5 निकालियो है, फर्स्ट 100को 5 निकालियो। अब 5 अड्डे कसरी भयो अहिलेसम्म नबुझ्नेले सुरुदेखि भिडियो हेर्नु होला, किनभने मैले अड्डे भनेको 7ले भाग गर्दा जति रिमाइन्डर हो अड्डे भनेर भनेको छु है। ल भिडियो आइहाल्छ। ल अब हेर्नुहोस्, पहिलो 200 वर्षको कुरा गर्दै गर्दा हेर्नुहोस् त, पहिलो 100 वर्षको अड्डे कति रहेछ? 5 रहेछ। ध्यान दिएर सुन्नुहोस्, पहिलो 100 वर्षको अड्डे 5। अब 180 देखि 180 सम्मको अड्डे 5 आयो भने 180 देखि 280 सम्मको कति कति त भन्नुहोस् त? 5 हो कि होइन? यसमा पनि 5 भयो भनेपछि 5 प्लस 5 10, 10लाई 7ले भाग गर्नु भने 7 एकान 7, रिमाइन्डर कति आयो त? 3 आयो। रिमाइन्डर कति आयो? 3 आयो, ठिक छ, हो 10 आयो, त्यसलाई 7ले भाग गर्दा 3। अब हेर्नुहोस् पहिलो 300 वर्षको कुरा गर्दा हेर्नुहोस् त, 180 देखि 180 सम्मको अड्डे 5, 180 देखि 280 सम्मको अड्डे 5, 280 देखि 380 सम्मको अड्डे 5, 5 तिया 15 भयो, ठिक छ, 15 भयो। 15लाई 7ले भाग गर्नुभयो भने हेर्नुहोस् त 5 तिया यो 15 भयो, 15लाई 7ले भाग गर्नु भने 7 दुना 14, शेष कति आयो त? 1 आयो कि आएन? ठिक छ, यति कुरा बुझ्नुभयो। अब फर्स्ट 400 इयर्सको कुरा गर्दा हेर्नुहोस् त, पहिलो 100 वर्षमा 5, अर्को 100 वर्षमा 5, अर्को 100 वर्षमा पनि 5। तर 300 वर्षदेखि 400 वर्षसम्ममा त 400 एडी पनि समावेश भयो, लिप इयर समावेश भयो नि त, सेन्चुरी इयर आयो त्यस्तो जुन लिप इयर हो। त्यही भएर अब 300, फर्स्ट 300 इयर्सदेखि फर्स्ट 400 सम्म जानको लागि चाहिँ यो अरूमा 5 5 5 जोडेको छ भने यसमा लिप इयर आएको कारणले एक एक्स्ट्रा जोड्नु पर्यो। भनेपछि 5 3 15 6 21, 21लाई 7ले भाग गर्दा पर्फेक्टली 7 भाग गयो, 0 आयो। यहाँ 6 किन जोडियो भन्दा 180देखि 180 सम्म सेन्चुरी इयर 100 छ, तर त्यो लिप इयर होइन। 280देखि 380 सम्म 280 380 दुईटा सेन्चुरी इयर छ, दुइटै लिप इयर होइन। तर 380देखि 480 सम्म जाँदा 480 वाला सेन्चुरी इयर त लिप इयर हो। त्यही भएर यहाँ 5 5 5 पहिलो 300 वर्षमा जोडेको भने त्यसपछिको 100 वर्षमा चाहिँ के जोड्नु पर्यो, सेन्चुरी इयर एउटा आएको कारणले एक एक्स्ट्रा थप्नु पर्यो। त्यही भएर अड्डेमा एक एक्स्ट्रा थप्दा 21 भयो, तिनवटा जोड्दा अब के भयो त भन्दा 0 आयो। ठिक छ, अब के आयो त 0 आयो। ठिक छ, भयो, यहाँसम्म क्लियर छ भने चाहिँ याद गर्दा हुन्छ। अब पहिलो 500 वर्ष भनौँ भने पहिलो 400 वर्ष प्लस पहिलो 100 वर्ष, पहिलो 400 वर्षको अड्डे 0 भनेपछि पहिलो 400 वर्षको अड्डे 0 हो भने त अब पहिलो 500 वर्षभन्दा त्यसपछिको यो पहिलो 100 वर्षको साइकल अब चल्ने भयो भनेपछि 5 3 1 0 नै हुन्छ। भनेपछि क्यालेन्डर बनाइन्छ के को लागि, 400 वर्षको लागि। त्यसपछि त सबै कुरा रिपिटै हुने हो, त्यही इयर मात्रै फरक हुने हो। हरेकको पहिलो तारिकमा जे बार पर्थ्यो त्यही अनुसार सबै रिपिट हुँदै जाने हो। भनेपछि अब पहिलो 400 वर्षको लागि अड्डे भनेको 53 10 भनेर सम्झे पनि भयो। के त 53 10 भनेर सम्झे पनि भयो। ठिक छ, ल अब मैले के भनेको छु तपाईँहरूलाई, ठिक छ, अब तपाईँहरूलाई मैले के भनेको छु है, अब तपाईँहरूलाई मैले के भनेको छु भन्दाखेरि अब सेन्चुरीको लागि के हुन्छ त, अड्डेले के रिप्रेजेन्ट गर्छ, त्यसको अन्तिम बारलाई रिप्रेजेन्ट गर्छ भनेको छु। ग्रेगोरियन क्यालेन्डर अनुसार हो। हाम्रो पाँचौँ बार भनेको के हो, हाम्रो पाँचौँ बार भनेको के हो, थर्सडे हो। भनेपछि ग्रेगोरियनको पाँचौँ बार भनेको हाम्रो थर्सडे भन्दा एक प्लस भनेको यो के हुन्छ त, हेर्नुहोस् त यो के हुन्छ त, फ्राइडे हुन्छ भनेर बुझ्नुहोस्। यो के हुन्छ, फ्राइडे हुन्छ। 6 कसरी भयो मैले अघि नै भनिसकेँ, अब रेकर्ड भिडियो हेर्नु होला, मैले रिपिट गरी गरी भनिसकेको छु 6 कसरी भयो। ल अब हेर्नुहोस् त, हाम्रो थर्ड डे भनेको के हो, ट्युजडे हो। भनेपछि ग्रेगोरियनको थर्ड डे भनेको अड्डेले के रिप्रेजेन्ट गर्छ, सेन्चुरीको लास्ट डेलाई। भनेपछि यो ग्रेगोरियनको थर्ड डे भनेको हाम्रो थर्ड डे ट्युजडे भन्दा एक प्लस भनेको के हुन्छ, वेनसडे हुन्छ। ठिक छ, त्यसमा अब हेर्नुहोस्, अब यो फर्स्ट छ 1, हाम्रो फर्स्ट डे भनेको त सन्डे हो भनिसकेपछि यो के हुन्छ त, ग्रेगोरियनको 1 भनेको त मन्डे हुन्छ। अब 0 भनेको के भयो भन्नुहोस् त, 1 भन्दा एक अगाडि, मन्डे भन्दा के आयो त, एक अगाडि आयो, त्यो भनेको के हुन्छ त, सन्डे हुन्छ। ठिक छ, दुई दिनको जिन्दगीमा 400 वर्षसम्म पढ्नुपर्ने भयो गाँठे भन्नुभएको छ पूजा रिजालजीले। ल ठिक छ है। हरेक के भने मैले सेन्चुरीको लागि अड डेले लास्ट डे रिप्रेजेन्ट गर्छ। अब ध्यान दिएर सुन्नु है, अब पहिलो सेन्चुरीको पहिलो दिन त के भनेर मानेको छ यो क्यालेन्डर निकाल्दा भन्नुहोस् त, पहिलो सेन्चुरीको पहिलो बार त के भनेर एजुम गरेको थियो, फटाफट भनिहाल्नु। पहिलो सेन्चुरीको पहिलो बार त के भनेर एजुम गरेको थियो, छिटो छिटो भन्नुहोस् त, के भनेर थियो क्यालेन्डरको निर्माण, मन्डे भनेर। Very good. मान्छे हेर्नुहोस् त, फर्स्ट सेन्चुरीको पहिलो बार त के हुन्छ तपाईँको, मन्डे हुन्छ। ल अब ध्यान दिएर सुन्नु है, एउटा उदाहरण सुन्नुहोस् त। जस्तो मानौ पुस महिना बिहिबारमा गएर टुङ्ग्यो भने माघ महिना कुन बारबाट सुरु हुन्छ भन्नुहोस् त। मानौ पुस महिना बिहिबारमा गएर टुङ्ग्यो भने माघ महिना के बारबाट सुरु हुन्छ? फ्राइडेबाट हुन्छ। के हुन्छ? कहाँ त्यही बारबाट हुन्छ त नि। बिहिबारमा गएर टुङ्ग्यो भने अर्को महिना त के बिहिबारभन्दा एक दिनपछि होइन शुक्रबारबाट हुन्छ। त्यसमा अब ध्यान दिनुहोस् त, पहिलो शताब्दी फ्राइडेमा गएर टुङ्ग्यो भने दोस्रो शताब्दी के बारबाट सुरु हुने भयो भन्नुहोस्। पहिलो शताब्दी फ्राइडेमा गएर टुङ्ग्यो भने दोस्रो शताब्दी केबाट? स्याटरडेबाट सुरु भयो भन्न मिल्यो कि मिलेन हेर्नुहोस् त। पहिलो शताब्दी फ्राइडेमा गएर टुङ्ग्यो भने दोस्रो शताब्दी स्याटरडेबाट सुरु भयो। दोस्रो शताब्दी वेनसडेमा गएर टुङ्ग्यो, दोस्रो शताब्दी वेनसडेमा गएर टुङ्ग्यो भने तेस्रो शताब्दी केबाट सुरु भयो? वेनसडे भन्दा एक दिन पछिको बार, वेनसडे भन्दा एक दिन पछिको बार भनेको केबाट त? थर्सडेबाट सुरु भयो भन्न मिल्यो कि मिलेन? मिल्यो। कहाँ? ट्युजडे, थर्सडे के हो त? थर्सडे। अब हेर्नुहोस् त, तेस्रो शताब्दी मन्डेमा गएर टुङ्ग्यो, तेस्रो शताब्दी मन्डेमा गएर टुङ्ग्यो भने चौथो शताब्दी कहाँबाट सुरु भयो? चौथो शताब्दी कहाँबाट सुरु भयो भन्नुहोस् त? चौथो शताब्दी मन्डे प्लस एक है, मन्डे प्लस एक, मन्डे प्लस एक भनेको के भयो त? ट्युजडे भयो। अब हेर्नुहोस् त, फर्स्ट 400 इयर हेर्नुहोस् त, यो लास्ट डे सन्डेमा गएर टुङ्गिएको छ भने अब फिफ्थ शताब्दी त केबाट? यही मन्डेबाट सुरु हुन्छ कि हुँदैन भन्नुहोस् त? यही मन्डेबाट सुरु हुन्छ। यो सन्डेमा टुङ्गियो भने अब मन्डेबाट यही साइकल रिपिट हुने भयो। भनेपछि अब यहाँबाट एउटा महत्त्वपूर्ण प्रश्न तपाईँहरूलाई सोध्न सक्छ। के सोध्न सक्छ भन्दाखेरि साथीहरू ध्यान दिएर सुन्नुहोस्, यहाँबाट के महत्त्वपूर्ण प्रश्न तपाईँहरूलाई सोध्न सक्छ भन्दाखेरि शताब्दीको पहिलो बार अथवा अन्तिम बार कुन हुन सक्छ अथवा कुन हुन सक्दैन भनेर सोध्न सक्छ। ल त्यसमा अब ध्यान दिएर हेर्नुहोस् त, मन्डे भनेको त शताब्दीको पहिलो बार पनि हुन सक्ने रहेछ, हेर्नुहोस् त, अनि अन्तिम बार पनि हुन सक्ने रहेछ, ठिक छ। मन्डे के रहेछ भन्दाखेरि दोहोरो चरित्रको रहेछ। मन्डे भनेको के रहेछ? दुध भाते रहेछ। यता नि ठिक्क उता नि ठिक्क, कुरा बुझ्नुहोस् है। अरू कुनै बार रिपिट भएको छ फर्स्टमा र लास्टमा छैन। के रिपिट भयो? मन्डे। भनेपछि मन्डे भनेको दुध भाते, सोमबार भनेको यता दुध भाते, यता नि ठिक्क उता नि ठिक्क भनेको पहिलो बार पनि, शताब्दीको पहिलो बार पनि अन्तिम बार पनि हुन सक्ने बार कुन रहेछ? मन्डे रहेछ। कुरा बुझ्नुभयो? आलु जस्तो सबैतिर मिल्ने, ठिक छ, त्यो पनि भनेको। मन्डे भनेको के रहेछ? दुध भाते रहेछ, यता पनि ठिक्क उता पनि ठिक्क। कुरा बुझ्नुभयो? अब ध्यान दिएर सुन्नु है, अब ध्यान दिएर सुन्नु, एकदम महत्त्वपूर्ण कुरा अब बताउँदैछु, अब एकदमै ध्यान दिएर सुन्नु। जस्तो फर्स्ट डे पनि हुनसक्छ मन्डे, लास्ट डे पनि हुनसक्छ। अब फर्स्ट डेमा राम्रोसँग हेर्नुहोस् त, स्याटरडेमा पनि टी आयो, थर्सडेमा पनि टी आयो, त्यसपछि ट्युसडेमा पनि टी आयो कि आएन? आयो। अब टी आउने बारहरू फर्स्ट डे मन्डे त भइहाल्यो, मन्डे त भइहाल्यो, साथै टी आउने बारहरू, टी आउने बारहरू, टी आउने मन्डे त भइहाल्यो दुध भाते, टी आउने बारहरू के हो त? शताब्दीको के हुन सक्छ? शताब्दीको के हुन सक्छ भन्नुहोस् त? शताब्दीको के हुन सक्छ? पहिलो बार हुन सक्छ। हेर्नुहोस् है ट्रिक, अब ध्यान दिनुहोस्। अब त्यसपछि फेरि मन्डे त फेरि लास्टमा नि पर्छ, प्लस टी नआउने बारहरू हेर्नुहोस् है। अब निकाल्नै पर्यो, प्रुभै गर्नु पर्यो भने पनि मैले तपाईँलाई ट्रिक सिकाइदिएँ। अब हेर्नुहोस् त यहाँ फ्राइडे, वेनसडे, मन्डे, सन्डे, हेर्नुहोस् त मन्डे कुरै छोडिदिउँ, फ्राइडे, वेनसडे, सन्डेमा कहीँ टी आउँछ भनेपछि टी नआउने बारहरू चाहिँ के पर्न सक्छ त? शताब्दीको के पर्न सक्छ त? शताब्दीको अन्तिम बार, शताब्दीको के त? अन्तिम बार, ठिक छ। ल अब हेर्नु, यति भयो भने अब यहाँबाट क्वेसन सोध्न सक्छ, तलका मध्ये कुन चाहिँ शताब्दीको पहिलो बार हुन सक्दैन, तलका मध्ये कुन चाहिँ शताब्दीको पहिलो बारहरू हुन सक्छन् भनेर क्वेसन सोध्न सक्छ। यति सोध्यो भने अब सकिन्छ भन्नुहोस् त। यति सोध्यो भने मन्डे भनेको दुध भाते, मन्डेलाई छोडिदिनुहोस्, शताब्दीको पहिलो बार पनि पर्छ, अन्तिम बार पनि पर्छ, तर पहिलो बारमा अब के पर्छ? टी आउने बारहरू मात्रै। अब मैले त्यहाँ आइतबार लेखेको भए टी कता खोज्नुहुन्थ्यो, त्यही भएर इङ्ग्लिसमा लेखेको किन अब बुझ्नुभयो होला होइन। सर नेपालीमा लेखिदिनु त, नेपालीमा भनिराख्नु भएको थियो नि अघि, ऊ त्यहाँनिर अब शनिबार लेखेको भए कता टी खोज्नु थियो, त्यही भएर स्याटरडे, थर्सडे, ट्युसडे यसरी किन लेखेको भन्दाखेरि केही न केही कारण छ नि त, त्यो भएको कारणले है। अब यहाँबाट क्वेसन आयो भने सकिन्छ, हेर्नुहोस् त यहाँबाट क्वेसन आयो भने सकिन्छ कि सकिन्न? ल मलाई भन्नुहोस् त। अब हेर्नुहोस्, पहिलो कुरो बुझेरै सकिन्छ, दोस्रो कुरा घोकेर पनि के त याद गर्ने पनि सही तरिकाले याद गर्नुपर्छ, याद गर्ने तरिका पनि मैले बताएँ, ठिक छ। यति कुरा क्लियर भयो? ल फटाफट भन्नुहोस् त, सबैले भन्नु, यहाँसम्म ठिक छ? 100% सकिन्छ है। भनेपछि पहिलो बारमा, शताब्दीको पहिलो बारमा मन्डे त परिहाल्यो, मन्डे त पहिलो पनि अन्तिम पनि पर्न सक्छ, टी आउने बारहरू मात्रै पर्छन्। अब के त मन्डे भन्दा बाहेक टी आउने बारहरू मात्रै पर्छ शताब्दीको पहिलो बारमा, भनेपछि अन्तिम बारमा टी नआउने बारहरू पर्छन्, ठिक छ। ल अब क्लियर भयो कि भएन कन्सेप्ट? ल फटाफट भन्नुहोस् त। अब क्लियर भयो, 100% क्लियर छ। अन्यत्र पढे भन्दा फरक पाइयो कि पाइएन त पढाइ सेवामा आएर ल भनिदिनुहोस् त। अन्यत्र पनि पढ्नुभयो होला, क्यालेन्डर त हेर्नुहोस् त एउटा क्लास त कन्सेप्टै सिकाउँदै गएको छ, अन्तभन्दा केही फरक आयो? डिटेलमा आयो कि आएन? ल एकदम फरक अनिस मगरलाई लाग्यो, हेमु थापा यस सर भन्नुभएको छ, अमिस अस्मिताले भयो सर अन्तभन्दा फरक भन्नुभएको छ, ठिक छ। त धेरै राम्रो छ, पढाउनु सर भन्नु चाहिँ डिफ्रेन्ट छ भन्नुभएको छ। ल धेरै साथीहरू ठिक छ, आउटस्ट्यान्डिङ भन्नुभएको छ निर्मल ओलीजीले, ठिक छ है। ल यहाँ पढाइ सेवामा आउनु पनि धेरै डिटेलमा पढ्न पाउनुहुन्छ, दुई चारवटा क्वेसन गरेर टपिक सकेर केही हुँदैन। त्यही भएर म बारम्बार भन्छु, कतिपयलाई मेरो क्लास भनेको सुरु सुरुमा गाह्रो पनि लाग्छ, किन म गाह्रो पनि पढाउँछु नि त क्वेसन, सजिलो मात्रै पढाउँदै पढाउँदिनँ। सजिलो मात्रै पढ्यो भने त सबैले बुझिहाल्छ, सकिगयो, तर क्वेसन त त्यही सजिलो मात्रै त आएर पास भइँदैन नि, आफूले सजिलो मात्रै जानेर। त्यही भएर म हरेक लेभलका क्वेसन पढाउँछु। त्यो भएको कारणले गर्दा 0 लेभलदेखि हाइएस्ट लेभलसम्म हरेक लेभलको चाहिँ यहाँ पढ्न पाइन्छ। र यो क्लास लिइसकेपछि नासु खरिदार होइन, भोलि अफिसरको एक्जाम दिनुहुन्छ भने पनि पुग्छ है। अफिसरको एक्जाम दिनुहुन्छ भने पनि म तपाईँलाई लास्ट डेको लागि के मन्डे त भइहाल्यो, टी नपर्ने बारहरू हेर्नु सकिहाल्यो। ल भयो है। ल यति भइसकेपछि ल अब क्यालेन्डरको अब एउटा क्यालेन्डर सर्कलवाला कन्सेप्ट बाँकी छ, त्यो चाहिँ हामी अर्को दिन गरौँला र क्वेसनहरू हामी अर्को दिनबाट सुरु गर्छौँ। यति भएपछि करिब करिब बेसिक कुराको 90% सक्यो है। ल आज यति गरौँ है त। ल फिडब्याकको लागि रेडी हुनुहोस्, 8:15 फिडब्याक गर्नुपर्छ है। ल thank you, भेटौँला अब फिडब्याकमा।